नमस्कार, कक्षा 10 को सामाजिक अध्ययनको अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी तपाईहरुको पाठ्यपुस्तकको एकाइ 8 जुन आर्थिक क्रियाकलाप भन्ने एकाइ छ, त्यो एकाइको सम्पूर्ण पाठहरू, सम्पूर्ण विषयवस्तुहरूबारे विस्तृतमा चर्चा गर्नेछौँ। एकाइ 8मा हामीले जम्मा जम्मी 9वटा पाठहरू दिएको छ र यो एकाइबाट पनि हामीलाई एकाइ 7बाट जस्तै एसईई बोर्ड इक्जाममा जम्मा जम्मी 9 अङ्कको लागि प्रश्नहरू सोध्ने गरिन्छ। त्यसमा एउटा हामीलाई लामो उत्तर आउने 7 अङ्कको प्रश्न सोधिन्छ भने दुईवटा एक एक अङ्कको अति छोटो उत्तर आउने प्रश्नहरू सोधिन्छ। त्यही अनुसार तपाईहरुले आफ्नो तयारी अगाडि बढाउनु पर्ने हुन्छ र यदि यो भिडियो पुरा हेर्नुभयो भने तपाईलाई यो एकाइको सम्पूर्ण विषयवस्तुहरू बुझेर परीक्षामा त्यो 9 अङ्क प्राप्त गर्नको लागि पक्कै पनि सहज हुनेछ। र यदि तपाईहरु सामाजिक अध्ययनको अन्य एकाइहरूको पनि यस्तो भिडियो चाहनुहुन्छ भने च्यानलको प्लेलिस्ट अथवा डिस्क्रिप्सन सेक्सनमा भएको भिडियोको लिङ्कबाट भिडियोहरू पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। एकाइ 8 को पाठ 1 मा हामीले एउटा महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा ऊर्जा र विकासको बारेमा अध्ययन गर्नुपर्नेछ। अब नेपालमा ऊर्जाको अवस्था कस्तो छ, सम्भावनाहरू कस्तो छन् अनि ऊर्जाको हामीले उपयोग कसरी गर्न सक्छौँ, ऊर्जाबाट हामीले राष्ट्रिय उन्नति, राष्ट्रको आर्थिक अवस्थामा कसरी सुधार गर्न सक्छौँ भन्ने कुरामा विशेष गरेर अध्ययन गर्ने हो। अब त्योभन्दा पहिला ऊर्जा भनेको के हो त्यो त सबैले बुझ्न परिहाल्यो। अब ऊर्जा भनेको तपाईँहरू सबैलाई थाहा छ होला। ऊर्जा भनेको शक्ति भनेर बुझ्न सक्नुहुन्छ। कुनै काम गर्नको लागि हामीलाई शक्तिको आवश्यकता पर्छ। त्यो काम गर्नको लागि अथवा परिवर्तन ल्याउनको लागि चाहिने जुन शक्ति छ त्यसलाई हामीले ऊर्जा भन्न सक्छौँ। अब उदाहरणबाट अलिक क्लियर हुनुहुन्छ। घामको ताप जुन छ अथवा सूर्यबाट हामीले जुन ताप लिन्छौँ त्यो एउटा, त्यसलाई सौर्य ऊर्जा भन्न सकिन्छ, त्यो ऊर्जा हो। त्यस्तै पानीको बहाव जुन छ त्यो पनि ऊर्जा हो, जसबाट हामीले जलविद्युत उत्पादन गर्न सक्छौँ। अब यसबाट हामीले अहिलेका जुन घरायसी उपकरणहरू छन्, विद्युतीय उपकरणहरू, त्यो सबै सञ्चालन गर्न जलविद्युत उपयोग हुन सक्छ। त्यस्तै पेट्रोल र डिजेल छन्, त्यो पनि ऊर्जाको एउटा स्रोतहरू हुन् जसलाई रासायनिक ऊर्जा भन्ने गरिन्छ। पेट्रोल डिजेल लगायतकालाई हामी रासायनिक ऊर्जा भन्छौँ। अब यसको बारेमा केलाई कस्तो ऊर्जा भनिन्छ भने त्यो डिटेलमा बुझ्न आवश्यक छैन, तर पेट्रोल र डिजेलबाट पनि हामीले यातायातका साधनहरू चलाउन सक्छौँ, त्यो भनेको काम भयो। त्यस्तै ताप शक्ति उत्पन्न गर्न सक्छौँ, ताप शक्तिले अब खानाहरू पकाउनेदेखि लिएर सम्पूर्ण कामहरू गर्न सकिन्छ। यसरी ऊर्जा भनेको के रहेछ त भन्दा त्यस्तो शक्ति हो जसले हामीलाई कुनै काम गर्नको लागि अथवा कुनै वस्तुको अवस्थामा परिवर्तन ल्याउनको लागि मद्दत पुर्याउने रहेछ। अब ऊर्जा हामीले दैनिक जीवनमा एकदम नै उपयोग गरिरहेका हुन्छौँ। ऊर्जा हामीले अब ताप शक्ति, ताप ऊर्जा हामीले खाना पकाउन प्रयोग गरेका हुन्छौँ। त्यस्तै उज्यालोका लागि तथा घरायसी उपकरणहरू, विद्युतीय उपकरणहरू चलाउनको लागि हामीले विद्युतीय ऊर्जा प्रयोग गर्छौँ। त्यस्तै यातायातका साधन, सञ्चार साधनहरू, उद्योगहरूमा पनि हामी विद्युतीय ऊर्जा अनि रासायनिक ऊर्जा लगायत अन्य फर्मका ऊर्जाहरू प्रयोग गरिरहेका हुन्छौँ। अहिले त अझ कृषि क्षेत्र पनि आधुनिकीकरण हुन थालेपछि कृषि क्षेत्रका जुन आधुनिक उपकरणहरू छन् त्यो उपकरणहरू सञ्चालन गर्नको लागि, सिँचाइको लागि उपकरणहरू हामीले प्रयोग गर्छौँ। त्यो उपकरणहरू सञ्चालन गर्नको लागि पनि विद्युत लगायतका ऊर्जा स्रोतहरूको आवश्यकता पर्छ। यसरी ऊर्जाको यदि हामीले उचित उपयोग गर्यौँ भने देशका जुन नागरिकहरू छन् उनीहरूको जीवनस्तरमा सुधार आउन सक्छ, उनीहरूको लाइफस्टाइल एउटा सहज बन्न सक्छ र देशको समग्र आर्थिक विकासमा पनि ऊर्जाले मद्दत पुर्याउन सक्छ। अब ऊर्जाको उपयोग गरेर औद्योगिकरण गरेर उद्योगहरू सञ्चालन गरेर होस् अथवा ऊर्जाको जस्तै एउटा स्रोत छ जलविद्युत, तिनीहरूको निर्यात गरेरै भए पनि देशले एउटा आर्थिक उन्नति हासिल गर्न सक्छ। त्यसैले हामीले एउटा महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा ऊर्जाको अध्ययन गरिरहेका छौँ। अहिलेको समयमा हेर्ने हो भने, अहिलेको विश्वमा हेर्ने हो भने जनसङ्ख्या वृद्धि एकदम नै तीव्र रूपमा भइरहेको छ। इन्डस्ट्रियलाइजेसन अथवा औद्योगिकरण पनि बढिरहेको छ। अर्बनाइजेसन अर्थात् सहरीकरण पनि बढ्दो छ, जसले गर्दा विद्युत ऊर्जा, रासायनिक ऊर्जा लगायतका ऊर्जाका विभिन्न फर्महरू, विभिन्न प्रकारहरूको एकदम नै उपयोग बढ्दै गइरहेको छ यो यस्ता खाले क्रियाकलापहरूले गर्दा। त्यसले गर्दा अब हामीले ऊर्जाको यदि हामीले समुचित उपयोग गर्न सकेनौँ भने, ध्यान दिएर ऊर्जाको उपयोग गर्न सकेनौँ भने भविष्यमा ऊर्जा सङ्कट आउने एउटा जोखिम पनि देखिन्छ। ऊर्जा सङ्कट अहिले विश्वको एउटा जल्दो बल्दो विषय हो। त्यसैले हामीले ऊर्जाको प्रयोग गर्दा मितव्ययिता अपनाउन सक्छौँ र ऊर्जाको स्रोतहरूको देशले, विशेष गरेर सरकारले ऊर्जाको स्रोतहरू, त्यसमा पनि वैकल्पिक स्रोतहरूको उपयोग गर्न ध्यान दिन आवश्यक छ। वैकल्पिक स्रोत भनेको जस्तै हामीले ग्यासको सट्टामा इन्डक्सन चुलोहरू प्रयोग गर्न सक्छौँ। यसरी वैकल्पिक चुलोहरू जुन नवीकरणीय छ त्यस्ता ऊर्जाका स्रोतहरू प्रयोग गर्न सक्छौँ हामीले। अब नवीकरणीय भन्ने शब्द आइहाल्यो, अब त्यो भनेको के हो भन्ने कुरा एकछिनपछि बुझ्नुहुनेछ, तपाईँहरूलाई थाहा पनि होला। अब ऊर्जाको महत्त्वको बारेमा केही बुँदाहरूमा डिस्कस गरौँ। ऊर्जाको महत्त्व मैले भर्खरै भनिहालेँ। अब मानव जीवनका दैनिक क्रियाकलापहरू सञ्चालन गर्न ऊर्जाको आवश्यकता हुन्छ। त्यस्तै औद्योगिक क्षेत्रहरूमा, कृषि क्षेत्रमा अनि यातायातका साधनहरूमा ऊर्जाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै सञ्चार, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा हामीले प्रयोग गर्ने उपकरणहरूदेखि ल्याएर अन्य कुराहरूमा ऊर्जाको आवश्यकता छ। त्यस्तै देशको आर्थिक विकास गर्नको लागि ऊर्जाले मद्दत पुर्याउन सक्छ, रोजगारीको सिर्जनामा सहयोग गर्छ। अब रोजगारीको सिर्जना ऊर्जाले कसरी गर्छ फेरि भन्नु होला। ऊर्जाकै उपयोग गरेर हामीले देशमा विभिन्न औद्योगिक क्षेत्रहरू सञ्चालन गर्छौँ अनि त्यही औद्योगिक क्षेत्रहरूमा देशका नागरिकहरूले काम पाउँछन्, रोजगारी पाउँछन्। यसरी ऊर्जाले गर्दा देशको समग्र आर्थिक विकासमा मद्दत पुगेको देखिन्छ। त्यस्तै ऊर्जाको उपयोगले आधुनिक जीवनशैली र जीवनस्तर उकास्न पनि ऊर्जाको ठुलो उपयोग हुन सक्छ। जस्तै अहिलेका जुन आधुनिक अत्याधुनिक विद्युतीय उपकरणहरू, वैज्ञानिक उपकरणहरू छन्, त्यो उपकरणहरू चलाउनको लागि हामीलाई विद्युतीय ऊर्जाको आवश्यकता पर्छ, जलविद्युत जस्तो ऊर्जाको आवश्यकता पर्छ। त्यसैले आधुनिक जीवनशैली अपनाउनको लागि पनि हाम्रो ऊर्जाको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। यो थिए हाम्रो ऊर्जाको महत्त्वहरू। सजिलो छ है। अब ऊर्जाको प्रकारमा कुरा गरौँ। मैले अघि नवीकरणीय भन्ने एउटा शब्द निकालेको थिएँ। अब ऊर्जाको प्रकारहरूमा चर्चा गरौँ। नवीकरणीय ऊर्जा दुई प्रकारको हुन्छ नै ऊर्जाहरू, नवीकरणीय र अनवीकरणीय। नवीकरणीय ऊर्जा भनेको त्यस्तो ऊर्जा हो जसलाई पुनर्निर्माण गर्न सकिन्छ, अथवा त्यस्तो ऊर्जा जो सकिँदैन, कहिले पनि अन्त्य हुँदैन त्यस्तो ऊर्जा, त्यसलाई नवीकरणीय ऊर्जा भनेर बुझ्न सक्नुहुन्छ। जस्तै सौर्य ऊर्जा, अब सूर्य त हाम्रो जहिले पनि रहिरहने हो नि त। अब जहिले पनि रहिरहने भन्दैमा फेरि तपाईँहरूले साइन्टिफिक एक्सप्लेनेसनतिर नजानु होला। अब सूर्यको एक दिन अब डिके हुँदै गइसकेपछि सूर्य एक दिन अथवा न्युट्रोन स्टार के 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 केमा चेन्ज हुन्छ भनेर भन्नु होला, त्यस्तोमा नजाउँ। तर सौर्य ऊर्जा भनेको प्रयोग हामीले जहिले पनि त प्रयोग गर्न सक्छौँ नि, त्यसैले सौर्य ऊर्जालाई हामीले एउटा नवीकरणीय ऊर्जाको रूपमा लिन सक्छौँ जसलाई पुनर्निर्माण गर्न सकिन्छ। जस्तै सोलर उपयोग गरेर हामीले ब्याट्री चार्ज गऱ्यौँ भने अब त्यो ब्याट्री सकियो भने फेरि अर्को दिन त हामीले त्यसलाई चार्ज गर्न सक्छौँ नि त सौर्य ऊर्जाको उपयोग गरेर। त्यसैले यो नवीकरणीय ऊर्जा। त्यस्तै जलविद्युत पनि अब हामीले जलविद्युत उत्पादन गरेपछि पृथ्वीको पानी सकिने भन्ने त हुँदैन नि त। जलविद्युतले त जलले अथवा पानीले त एउटा टर्बाइन घुमाएर जलविद्युत उत्पादन गर्ने मात्रै हो। अब त्यही पानीलाई फेरि हामीले अरू क्षेत्रमा उपयोग गर्न सक्छौँ अथवा फेरि पनि जलविद्युत उत्पादन गर्न उपयोग गर्न सक्छौँ। त्यसैले जलविद्युत पनि एउटा नवीकरणीय ऊर्जा हो। वायु ऊर्जा, पृथ्वीमा अब वायु चलिरहन्छ, निरन्तर चलिरहन्छ, त्यो ऊर्जालाई पनि हामीले नवीकरणीय ऊर्जाको एउटा उदाहरणको रूपमा लिन सक्छौँ। त्यस्तै अर्को प्रकार हो ऊर्जाको अनवीकरणीय ऊर्जा। अब अनवीकरणीय ऊर्जा भनेको चाहिँ त्यस्तो ऊर्जा हो जसलाई पुनर्उत्पादन गर्न सकिँदैन, पुनर्निर्माण गर्न सकिँदैन अथवा पुनर्उत्पादन हुनको लागि लामो समय लाग्छ। जस्तै पेट्रोलियम पदार्थ एउटा अनवीकरणीय ऊर्जा हो, यसलाई हामीले पुनर्उत्पादन पुनर्निर्माण गर्न सक्दैनौँ। अब यसको उत्पादनमा एउटा लामो समय पनि लाग्न सक्छ। जस्तै अब यो रुखहरू अथवा जनावरहरू मरिसकेपछि तिनीहरू अब जमिन मुनि धसिसकेपछि अब मिलियन्स अफ इयर्समा बल्ल हाम्रो पेट्रोलियम ऊर्जाहरू बन्ने हो नि त। त्यसैले यस्तो खाले ऊर्जाहरू अनवीकरणीय ऊर्जा हो। अथवा हामीले पेट्रोलियम पदार्थहरूको उपयोग गर्दै गयो भने एक दिन न एक दिन त त्यस्तो दिन आउँछ जुन दिन पेट्रोलियम पदार्थ पृथ्वीबाट सकिन्छ। त्यस्तै कोइला पनि अर्को अनवीकरणीय ऊर्जा हो। कोइला पनि हामीले धेरै उपयोग गरिराख्यौँ भने पृथ्वीबाट सकिन्छ। त्यस्तै प्राकृतिक ग्यासहरू जुन छन् त्यो पनि पेट्रोलियम पदार्थहरू जस्तै उपयोग गर्दै गयो भने हामी पृथ्वीबाट सकिन्छ, जसको पुनर्निर्माण गर्न सकिँदैन अथवा पुनर्निर्माण गर्नको लागि एकदम नै धेरै लामो समय लाग्ने गर्छ। यस्ता खाले ऊर्जा भनेको अनवीकरणीय ऊर्जा हुन्। अब ऊर्जा यसरी हेर्दा दुई प्रकारको हुँदो रहेछन्। अब नेपालमा ऊर्जाको सम्भावनाको बारेमा कुरा गरौँ। नेपालमा जुन ऊर्जा क्षेत्र छ, ऊर्जा क्षेत्रको सम्भावनाहरू के कस्ता छन्, के कस्ता पोसिबिलिटिजहरू छन् जसले गर्दा राष्ट्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ ऊर्जा क्षेत्रले भन्ने विषयमा चर्चा गरौँ। अब पेट्रोलियम पदार्थको अध्ययन, उत्खनन र उत्पादनबाट आयातमा निर्भरता घटाउन सकिन्छ। अब जुन नेपालको विभिन्न क्षेत्रहरूमा, दैलेख लगायतको विभिन्न क्षेत्रहरूमा जुन पेट्रोलियम पदार्थहरूको चर्चा बेला बेलामा हुने गरेको पाइन्छ, तिनीहरूको अध्ययन गरेर अनि त्यसको उत्खनन गरेर हामीले यदि पेट्रोलियम पदार्थ देशमै उत्पादन गर्न सक्यौँ भने जुन वार्षिक रूपमा धेरै पैसा हामीले पेट्रोल आयातमा खर्च गरेका छौँ त्यो पैसा खर्च गर्न कमी आउन सक्छ। त्यस्तै ग्रामीण क्षेत्रमा हामी गोबर ग्यासको प्रयोग गर्न सक्छौँ, जसले गर्दा अब वातावरण मैत्री पनि हुने भयो। त्यस्तै अब त्यसको एउटा दिगो ऊर्जाको विकल्प पनि हुनसक्छ, त्यसमा हामीले धेरै खर्च गर्नु पर्दैन, त्यो भनेको हाम्रो दैनिक जीवनबाटै उत्पन्न हुने एउटा ऊर्जा हो। यस्तो खालको सम्भावना रहेको छ। त्यस्तै नेपालको सहरी क्षेत्रमा बायोग्यास, जैविक मल उत्पादन गर्न सकिन्छ। अब यसको बारेमा त पछिल्लो समयमा धेरै चर्चा हुने गरेको पाइन्छ। जुन सहरिया क्षेत्रहरूमा फोहोरहरू हुन्छन्, विशेष गरेर कुहिने फोहोरहरू हुन्छन्, त्यस्तो फोहोरहरूबाट हामीले बायोग्यास लगायतका विभिन्न ऊर्जाहरू उत्पादन गरेर उपयोग गर्न सक्छौँ। यो पनि नेपालमा एउटा ऊर्जाको सम्भावना हो। त्यस्तै अब नेपाल एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देश भइसकेपछि कृषिको थुप्रै अवशेषहरू हुन्छन्, पराल, भुस, छवालीहरू जुन हुन्छन्, जो वर्षन्साल जलाएर नष्ट गरेर खेर फाल्ने गरिन्छ, तिनीहरूबाट यदि हामीले बायोमासको ऊर्जा उत्पादन गर्न सक्यौँ भने त्यसको पनि सम्भावना रहेको छ। अब बायोमास भन्ने शब्द नयाँ लाग्छ भने विज्ञान विषयमा पनि पढ्नुभएको छ होला यो बायोमास भन्ने शब्द। यो भनेको जुन पराल, भुस, छवालीहरू हुन्छन् यिनीहरूबाट उत्पादन गर्ने ऊर्जालाई हामी बायोमास भन्ने गर्छौँ। त्यस्तै नेपाल अब पहाडहरू धेरै छन्, पहाडहरू धेरै भएको छ क्षेत्रमा वायुहरू पनि मजाले चल्ने गर्छ, त्यस्तो क्षेत्रबाट हामीले वायु ऊर्जा उत्पादन गर्न सक्छौँ। त्यस्तै सौर्यको जुन सूर्य छ, सूर्य त अब नेपालमा नलाग्ने भन्ने त हुँदैन। सूर्यको हामी जुन ऊर्जा छ त्यसबाट हामीले विद्युत उत्पादन गर्न सक्छौँ, सोलर लगायतको विद्युत उत्पादन गर्न सक्छौँ, जो भनेको एउटा नवीकरणीय ऊर्जाको स्रोत, कहिले पनि नष्ट हुँदैन, वैकल्पिक ऊर्जाको स्रोत भनेर बुझ्न सक्छौँ ऊर्जाको स्रोतलाई। त्यस्तै राष्ट्रिय प्रसारण लाइन, जुन विद्युतीय क्षेत्रहरू विद्युत उत्पादन भएपछि राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ, जसले देशैभरि जुन विद्युत बाँडफाँड गर्ने लाइन छ एउटा प्रसारण लाइन, त्यसमा यदि हामीले सौर्य ऊर्जा उत्पादन गरेर त्यसमा राष्ट्रिय प्रसारण लाइनमा जोड्न सक्यौँ भने वैकल्पिक ऊर्जाको एउटा महत्त्वपूर्ण सम्भावनाको रूपमा काम गर्न सक्छ। त्यस्तै नेपालमा 42,000 megawatt economically feasible hydropower potential छ अथवा प्राविधिक रूपमा उत्पादन गर्न सकिने जुन 42,000 मेगावाट जलविद्युत छ, यो पनि हाम्रो नेपालको ऊर्जा क्षेत्रको एउटा महत्त्वपूर्ण सम्भावना हो। त्यस्तै निजी तथा स्थानीय सहभागिताबाट हामीले जलविद्युत उत्पादन गरेर क्षमतामा वृद्धि गर्न सक्छौँ, जसले अब देशको दैनिक उपभोग गर्न विद्युतको, त्यस्तै औद्योगिक क्षेत्रहरूमा विस्तार गर्न, त्यस्तै अन्य विदेशमा हामीले निर्यात गरेर विद्युतीय ऊर्जाको निर्यात गरेर विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ। यसरी नेपालमा औद्योगिक क्षेत्रको एउटा औद्योगिक क्षेत्रमा लगायत सम्पूर्ण क्षेत्रहरूमा ऊर्जाको एउटा महत्त्वपूर्ण सम्भावना रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अब ऊर्जाको जुन नेपालमा यत्रो धेरै सम्भावनाहरू रहेछ, यसको हामीले उपयोग कसरी गर्ने, यसबाट कसरी लाभ लिने, राष्ट्रिय उन्नति प्रगति राष्ट्रिय विकासमा यसको उपयोग कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। अब जलविद्युत आयोजनाको विस्तार, नेपालमा जुन जलविद्युतको सम्भावना धेरै छन्, साना ठुला नदीहरू धेरै छन्, त्यसबाट हामीले जलविद्युत उत्पादन गरेर देशमा जुन दैनिक उपभोग गरिन्छ जलविद्युतको, त्यसको आवश्यकता पुरा गर्न सक्छौँ। त्यस्तै उद्योग औद्योगिक क्षेत्रहरूमा विस्तार गरेर त्यसबाट रोजगारी बढाउन सक्छौँ अथवा औद्योगिक क्रियाकलापहरूबाट आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। त्यस्तै जलविद्युतको निर्यातबाट पनि हामीले विदेशी मुद्राहरू आर्जन गर्न सक्छौँ। त्यस्तै अर्को भनेको सौर्य ऊर्जा, जुन सौर्य ऊर्जाबाट पनि हामीले त्यसको उपयोग गर्न सक्छौँ। वायु ऊर्जा मैले भनिहालेँ, वायु ऊर्जाको पनि हामीले उपयोग गर्न सक्छौँ, त्यसको उपयुक्त उपभोग गर्न सक्छौँ। त्यस्तै बायोग्यास, बायोमासको पनि हामीले उपयोग गर्न सक्छौँ। त्यस्तै नेपालमा विद्युतीय सवारी साधन प्रवर्धन गर्न सक्छौँ। विद्युतीय सवारी साधन प्रवर्धन गरेपछि जुन अन्य जुन पेट्रोल डिजलको आयात छ त्यसलाई हामीले घटाएर देशको जुन महत्त्वपूर्ण आर्थिक स्रोत विदेशी नै गर्छ त्यसलाई घटाउन सक्छौँ। विद्युत त देशमै उत्पादन हुन्छ नि त, त्यसको उपयोग गरेर हामीले पेट्रोल डिजलको आयात घटाउन सक्छौँ, जसले गर्दा आर्थिक समृद्धिमा मद्दत मिल्न सक्छ। त्यस्तै अब कृषि प्रधान देश भनिन्छ, कृषि प्रधान देशमा अब आधुनिक उपकरणहरू, कृषिलाई आधुनिकीकरण गर्न, व्यावसायीकरण गर्न हामीले ऊर्जा क्षेत्रको जस्तै विद्युतीय ऊर्जाहरूलाई हामीले उपयोग गरेर कृषि क्षेत्रमा उन्नति प्रगति हासिल गर्न सक्छौँ, जसबाट समग्र राष्ट्रको जुन एउटा आर्थिक उन्नति हासिल गर्न सकिन्छ। त्यस्तै ऊर्जा, जलविद्युत लगायतका ऊर्जाहरूलाई हामीले विदेशमा निर्यात गरेर त्यसबाट अन्तर्राष्ट्रिय अथवा विदेशी मुद्रा हासिल गरेर एउटा देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। यसरी ऊर्जा क्षेत्र नेपालमा महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा रहेछ। यही बारेमा हामीले पाठ 1 मा अध्ययन गऱ्यौँ। अब पाठ 2 मा हामीले एउटा अर्को महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा पर्यटनको बारेमा अध्ययन गर्नुपर्नेछ। पर्यटन प्रवर्धन भनेर नाम दिएको छ। पर्यटन प्रवर्धनबाट नेपालले कसरी फाइदा लिन सक्छ त भन्ने बारेमा अध्ययन गरौँ। पर्यटन भनेको टुरिज्म। पर्यटन भनेको के हो भन्ने विषयमा पनि सर्टकटमा बुझिहाल्यौँ। पर्यटन भनेको तपाईँहरू सबैलाई थाहा छ। अब घुम्ने कामलाई पर्यटन हो, यसरी सामान्य अर्थमा बुझ्न सकिन्छ। तर घुम्ने काम चाहिँ एउटा निश्चित उद्देश्य लिएर घुम्छौँ है त हामी। जस्तै मनोरञ्जन, अध्ययन, व्यापार, धार्मिक अथवा अन्य उद्देश्यका लागि हामी घर बाहिर जुन घुमफिर गर्छौँ, विभिन्न क्षेत्रहरूमा घुमफिर गर्छौँ, त्यो घुमफिर गर्ने कार्य भनेको पर्यटन हो। अब पर्यटक अथवा पर्यटनहरू दुई प्रकारका हुन्छन् है। पर्यटनलाई एउटा आन्तरिक पर्यटन भनिन्छ, अर्को भनेको बाह्य पर्यटन। यसरी आन्तरिक पर्यटन भनेको चाहिँ आफ्नै देशभित्र घुम्ने काम हो, एकदमै सजिलै बुझिहाल्नुभयो होला। आन्तरिक पर्यटन भनेको देशभित्रै घुम्ने काम हो भने बाह्य पर्यटन भनेको देश बाहिर घुम्ने काम हो, अथवा देशभित्रै घुम्ने पर्यटकहरूलाई हामी आन्तरिक पर्यटक भन्छौँ अनि देश बाहिरबाट घुम्न आएका जुन पर्यटकहरू छन् उनीहरूलाई हामी बाह्य पर्यटक भनेर भन्ने गर्छौँ। यसरी पर्यटन दुई प्रकारका हुँदो रहेछन्। अब पर्यटन उद्योग भन्नेको त तपाईँहरूले सुन्नुभयो होला, नेपालमा पर्यटन उद्योगको विकास गरेर हामीले समग्र देशको विकास गर्न सक्छौँ भन्ने जुन शब्दहरू सुन्नुभएको होला। अब यो पर्यटन उद्योग भनेको चाहिँ त्यस्तो उद्योग हो, त्यस्तो इन्डस्ट्री हो, टुरिज्म इन्डस्ट्री त्यस्तो इन्डस्ट्री हो जसले चाहिँ घुम्न आएका जुन पर्यटकहरू हुन्छन् त्यो पर्यटकहरूलाई सेवा दिने, सर्भिस दिएर फाइदा लिने अथवा पैसा कमाउने जुन व्यवसायहरू छन् त्यो व्यवसाय भनेका पर्यटन उद्योगहरू हुन्। जस्तै यातायातका साधनहरू पर्यटन उद्योगमा टेवा पुर्याउँछन्, त्यस्तै आवास, अब पर्यटकहरूलाई बस्ने रेस्टुरेन्ट्स, लजहरू हुन्छन्, तिनीहरू पनि एउटा पर्यटन उद्योग अन्तर्गत पर्छन्। जुन पर्यटन गाइडहरू हुन्छन्, गाइडहरू जुन विदेशीहरूलाई घुम्न मद्दत गर्ने गाइडहरू हुन्छन्, त्यसै दृश्यावलोकन गराउनेहरू हुन्छन्। यो भनेको पर्यटन उद्योग अन्तर्गतका विभिन्न व्यवसायहरू हुन्। यसरी अब नेपालमा पर्यटनको उच्च सम्भावना छ। त्यसको प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, जातीय विविधता, यसले देशको पर्यटनको एउटा उच्च सम्भावना बोकेको छ। अब पर्यटन क्षेत्रको यदि हामीले विकास गर्न सक्यौँ, विस्तार गर्न सक्यौँ भने समग्र देशको विकास र आर्थिक समृद्धि हामीले हासिल गर्न सक्छौँ भन्ने हामी बुझ्न सक्छौँ। अब नेपालमा पर्यटनको महत्त्व के छ भन्ने कुरा अलि विस्तृत रूपमा चर्चा गरौँ, बुँदागत रूपमा। जस्तै अब पर्यटन उद्योगबाट देशमा रोजगारीको सिर्जना हुनसक्छ, त्यस्तै विदेशी मुद्रा आर्जन हुनसक्छ। अब देशमा पर्यटन उद्योग भनेर हामीले भर्खरै भन्यौँ, पर्यटन उद्योगसँग सम्बन्धित विभिन्न व्यवसायहरू सञ्चालन गरेर रोजगारी प्राप्त गर्न सक्छन् देशका नागरिकहरूले। त्यस्तै विदेशीहरू घुम्न आउँछन्, विदेशीहरू घुम्न आएपछि हामीले विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। त्यस्तै सरकारको राजस्व वृद्धि, रेभेन्यू जुन छ त्यो हामीले वृद्धि गर्न सक्छौँ। पर्यटन उद्योगहरू विस्तार भयो भने त्यो उद्योगहरूले देशलाई एउटा कर तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ, त्यसबाट हामीले वृद्धि, देशको राजस्वमा वृद्धि हुन्छ, त्यसले राष्ट्रकै आम्दानी वृद्धि भएपछि देशको विकास त हुने भइहाल्यो। त्यस्तै अब कला संस्कृति परम्परा जुन छ त्यसको जब उद्योगहरूको प्रवर्धन हुन्छ अनि हाम्रो एउटा अन्तर्राष्ट्रिय जगतमा हाम्रो कला संस्कृति परम्पराहरूको एउटा पहिचान पनि स्थापित हुन्छ। त्यस्तै ग्रामीण क्षेत्र जुन छ ग्रामीण भेगमा विकास हुन्छ। पर्यटन क्षेत्र यदि हाम्रो जुन गाउँ क्षेत्रमा राम्रा राम्रा ठाउँहरू हुन्छन् नि त, त्यो ठाउँहरूको विकास भयो भने पर्यटन क्षेत्रको विकास हुन्छ। पर्यटन क्षेत्रको विकास गर्दै गर्दा त्यहाँ आवत जावत गर्नको लागि सडक लगायतको विस्तार हुन्छ, लगायत अन्य सेवा सुविधाहरू विस्तार भएपछि ग्रामीण क्षेत्रको विकासमा पनि पर्यटन क्षेत्रले मद्दत पुर्याउँछ, जसले गर्दा आर्थिक वृद्धि हासिल हुने भयो अनि ग्रामीण क्षेत्रहरूमा अब गरिबी घटाउन पनि मद्दत मिल्ने भयो। त्यस्तै अब परम्परागत उत्पादनको प्रचार प्रसार हुन्छ। पर्यटकहरू घुम्न आइसकेपछि परम्परागत रूपमा हामीले उत्पादन गरेका, जस्तै उदाहरणको लागि अचारलाई लिन सकिन्छ अनि परम्परागत रूपमा उत्पादन भएका मूर्तिहरू, तिनीहरूको उत्पादन वृद्धि भइसकेपछि, खरिद बिक्री वृद्धि भइसकेपछि तिनीहरूको प्रचार प्रसारमा पनि मद्दत पुग्ने गर्छ। त्यस्तै अब देशको आर्थिक समृद्धिमा योगदान हुन्छ। यसरी यिनी क्रियाकलापहरूले गर्दा समग्र देशको आर्थिक समृद्धिमा योगदान पुग्छ पर्यटन उद्योगले गर्दा। अब हामीले पाठ एकमा जस्तै ऊर्जाको जस्तै अब नेपालमा पर्यटन उद्योगको चाहिँ के कस्तो सम्भावना छ त भन्ने विषयमा चर्चा गरौँ। अब यसको बारेमा त्यति धेरै डिटेलमा भन्न आवश्यक छैन होला। नेपाल अब प्राकृतिक रूपमा एकदमै विविधतायुक्त र सुन्दर देश हो, त्यसमा पर्यटनको सम्भावना भइहाल्छ। यस्तो सुन्दर देश जोसुकै मान्छेले घुम्न मन पराउँछन् यदि उचित वातावरण तयार पारियो भने। यस अब पर्यटन उद्योगको विकासबाट हामीले राष्ट्रिय विकास समृद्धि हासिल गर्न सक्छौँ। त्यसको लागि नेपालमा यस्ता खाले सम्भावनाहरू छन्, हेरौँ है। एउटा बृहत हिमालय पदमार्ग जुन ट्रेकिङ छ है, हिमाल क्षेत्र लगायत पहाड क्षेत्रमा हुने एउटा ट्रेकिङ छ, पदमार्गहरू छन्, तिनीहरूबाट हामीले ट्रेकिङ व्यवसाय गरेर पर्वतारोहणको वातावरण सिर्जना गरेर हामीले पर्यटन उद्योगलाई प्रवर्धन गर्न सक्छौँ। त्यस्तै प्राकृतिक सौन्दर्य, अब देशमा थुप्रै हिमशिखरहरू छन्, नदी ताल झरनाहरू लगायत सुन्दर मनोरम फाँटहरू ठाउँहरू छन्, जसले गर्दा प्राकृतिक सौन्दर्यले पनि देशमा एउटा प्राकृतिक सौन्दर्यले पनि देशमा पर्यटनको सम्भावना बढाएको छ। त्यस्तै देशमा अब थुप्रै धार्मिक स्थलहरू छन्, पशुपतिनाथदेखि ल्याएर लुम्बिनी, रामजानकी मन्दिर, स्वयम्भूनाथ लगायत देशमा थुप्रै धार्मिक स्थलहरू छन्, त्यसले गर्दा पनि पर्यटन प्रवर्धनमा मद्दत मिल्न सक्छ। त्यस्तै अब अन्य ऐतिहासिक सम्पदाहरू छन्, दरबारहरू छन्, अन्य कलाहरू, मूर्तिकला, चित्रकला, मन्दिर नैहरू छन् पुराना पुराना, तिनीहरूले गर्दा पनि पर्यटकहरू लोभिने र त्यसले गर्दा पर्यटन उद्योग प्रवर्धन हुने गरेको देख्न सकिन्छ। त्यस्तै साहसिक पर्यटन जस्तै ऱ्याफ्टिङ छ, पर्वतारोहण, प्याराग्लाइडिङ, बन्जी जम्पिङ लगायतका जुन साहसिक पर्यटन भन्छ नि, त्यस्तालाई अब साहस देखाउनको लागि गर्छन् नि त ऱ्याफ्टिङ, बन्जी जम्पिङ, प्याराग्लाइडिङ, यस्ता खाले क्रियाकलापहरूको लागि पनि नेपालमा एउटा सम्भावना रहेको छ, किनकि पहाडहरूले बनेको देश छ। पहाडहरूबाट हामीले यस्ता trekking, paragliding, bungee jumping, rafting लगायतका विकास पर्यटन क्षेत्रहरू विस्तार गर्न सक्छौँ। त्यस्तै अब देशमा हावापानीमा एकदम नै विविधता छ, तराईदेखि हिमालसम्म एउटा फरक फरक किसिमको हावापानीहरू पाइन्छ। अब त्यो हावापानीहरूमा विविधता भइसकेपछि अब त्यसले पनि पर्यटकहरूलाई आकर्षित गर्छ, जसले गर्दा पर्यटन उद्योगको सम्भावना विस्तार हुन्छ। त्यस्तै देशमा विभिन्न जात जातिहरू, कलाहरू, वेशभूषाका मान्छेहरू बस्छन्, उनीहरूको थुप्रै विविधता छ, विविधताले पनि देशमा पर्यटकहरूलाई आकर्षित गर्छ, यसले पनि पर्यटन उद्योगको सम्भावना बढाएको छ। यो कुरा हामीले सामाजिकको सुरुवाती एकाइहरूमा चर्चा गरेका थियौँ। सांस्कृतिक विविधता, सांस्कृतिक पहिचान जुन छ त्यसले पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने गर्छ भनेर चर्चा गरेका थियौँ। अब पर्यटनमा नेपालमा पर्यटनको लागि नेपालमा यत्रो धेरै सम्भावनाहरू रहेछ। यो सम्भावनाहरूलाई हामीले कसरी उपयोग गर्ने, कसरी पर्यटन प्रवर्धन गरेर फाइदा लिने, आर्थिक समृद्धि हासिल गर्ने भन्ने विषयमा कुरा गरौँ। अब पर्यटन क्षेत्र विस्तार गर्नको लागि, विकास गर्नको लागि हामीले यो क्षेत्रसँग सम्बन्धित आवश्यक नीतिहरू, कानुनहरू निर्माण गर्नुपर्छ र पूर्वाधारहरू जुन इन्फ्रास्ट्रक्चरको आवश्यकता पर्छ पर्यटन प्रवर्धनको लागि, त्यो इन्फ्रास्ट्रक्चरहरूको पनि निर्माण गरेर हामीले एउटा देशमा पर्यटनको व्यवसायलाई फस्टाउने वातावरण सिर्जना गरेर यसबाट आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। अब बुँदागत रूपमा चर्चा गरौँ। पर्यटकीय स्थलहरूमा आवश्यक पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चरहरू र सर्भिस सेक्टरहरू, सुविधाहरू हामीले यसबाट बढाएर हामी पर्यटन प्रवर्धन गर्न सक्छौँ। त्यस्तै नयाँ नयाँ पर्यटकीय स्थलहरू, देशमा अब धेरै पर्यटकीय स्थलहरू छन्, नयाँ नयाँ स्थलहरूको खोजी गर्ने अनि तिनीहरूमा आवश्यक पूर्वाधार निर्माण गर्ने, विकास गर्ने गरेर पनि पर्यटन प्रवर्धन गर्न सक्छौँ। त्यस्तै गुणस्तरीय हामीले अब जुन यातायातको सुविधा छ, नेपालमा समस्या भनेको यातायातको छ कि अब सुविधा गुणस्तरीय बाटोहरू निर्माण गर्नु पर्यो अनि यातायातका साधनहरू पनि त्यस्तै खालको उपयोग गर्नु पर्यो, थोत्रो जहाजहरू उपयोग गर्नु भएन। यसरी देशमा यातायातको सेवा विस्तार गरेर पनि पर्यटन प्रवर्धनमा मद्दत मिल्न सक्छ। त्यस्तै अब जुन हामीसँग जुन सम्पदाहरू छन्, प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू छन्, त्यो सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसरी हामीले पर्यटकहरूलाई आकर्षित गरेर पर्यटन प्रवर्धन गर्न सक्छौँ। त्यस्तै देशमा एउटा राजनीतिक अस्थिरता छ कि अनि अशान्ति छ, जसले गर्दा विदेशी पर्यटकहरू खासै आउन रुचाउँदैनन्। अब देशमा राजनीतिक अस्थिरता छ, शान्तिको वातावरण छैन, कुन बेला कुन मान्छेले चोर्ने हो, कुन बेला देशमा आन्दोलन हुने हो, युद्ध हुने हो, त्यस्तो डरै डरको वातावरण छ कि देशमा। अनि त्यसले गर्दा इन्टरनेसनल रेपुटेसन चाहिँ देशको खराब छ। त्यसले गर्दा पर्यटकहरू खासै लोभिँदैनन् के। नेपालको सुन्दरता हेरेर त धेरै मान्छेहरू आउनुपर्ने हो नि त, तर देशको जुन इन्स्टेबिलिटी छ, पोलिटिकल इन्स्टेबिलिटी अनि जुन अशान्तिको वातावरण छ, त्यसले गर्दा पर्यटकहरूमा एउटा डरको भावना सिर्जना हुन्छ। त्यसले गर्दा पर्यटकहरू आउन चाहन्नन्। त्यसैले यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै पर्यटन उद्योग अथवा पर्यटन क्षेत्रमा हामीले लगानीलाई चाहिँ वृद्धि गर्नुपर्छ है। स्थानीय होस्, स्वदेशी होस् अथवा विदेशी होस्, हामीले लगानीलाई आकर्षित गरेर पर्यटन क्षेत्रमा प्रवर्धन गर्न सक्षम हुनुपर्छ। त्यसको लागि आवश्यक नीतिहरू निर्माण गर्ने अनि कार्यान्वयन गर्ने पनि हामी गर्न सक्छौँ। त्यस्तै पर्यटकको आगमनको प्रक्रियालाई सरल र सुलभ बनाउने, जुन पर्यटकहरू आउने वातावरण छ त्यसलाई हामीले सरल र सुलभ चाहिँ बनाउनु पर्यो। यसरी चाहिँ हामीले देशमा पर्यटनको विकास गरेर महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा यसलाई अगाडि बढाउन सक्दो रहेछौँ है त। त्यस्तै अब पाठ 3 मा हामी रोजगारीको बारेमा कुरा गरौँ। अब देशको आर्थिक क्रियाकलापहरूको कुरा भइरहेको छ, रोजगारीको कुरा त हामीले छुटाउनै भएन। त्यसैले पाठ 3 मा हामीलाई रोजगारीको बारेमा अध्ययन गर्न दिएको छ। अब हाम्रो देशमा रोजगारीको अवस्था खासै ठिक त छैन। अब त्यसलाई सुधार गर्न हामीले के कस्ता उपायहरू अपनाउने अनि देशमा रोजगारीको अवस्था कस्तो छ त्यसको बारेमा हामीले यो पाठमा विशेष गरेर अध्ययन गर्ने हो। अब त्यो अध्ययन गर्नुभन्दा पहिला पाठमा अब रोजगारी भन्ने शब्द दिएको छ, यसको शाब्दिक अर्थ बुझ्नतर्फ लागौँ अथवा रोजगारीको परिभाषा बुझौँ है त। मानिसले आफ्नो क्षमता, समय र दक्षता अनुसार काम पाएको अवस्था, जीविकोपार्जन गर्नको लागि काम पाएको अवस्था भनेको रोजगारी हो। अब जीवन निर्वाह गर्नको लागि हामीलाई रोजगारी चाहियो अनि देशका सबै मान्छेहरू रोजगार भए अथवा रोजगारी पाएको अवस्था भयो भने देशको आर्थिक विकासमा पनि मद्दत मिल्छ। त्यसैले यो रोजगारी एउटा महत्त्वपूर्ण कुरा हो। रोजगारी सबै व्यक्तिहरू, सबै सक्षम व्यक्तिहरूले रोजगारी पाएको अवस्था चाहिँ देशको लागि राम्रो हुन्छ। रोजगारीको पनि दुईवटा प्रकारहरू छन् है, यो त तपाईँहरूलाई भनिराख्नु पर्दैन। एउटा स्वदेशी रोजगार अथवा देशमै काम गरेको अवस्था, देशको विभिन्न क्षेत्रहरूमा काम गरेको अवस्था। त्यस्तै वैदेशिक रोजगारी, देशमा काम नपाएपछि जीविकोपार्जन गर्न, पैसा कमाउन विदेशमा गएको अवस्था भनेको वैदेशिक रोजगारी हो। नेपालको ट्रेन्ड हेर्ने हो भने स्वदेशी रोजगारी भन्दा पनि विदेशी रोजगारीहरूमा युवाहरूको आकर्षण धेरै छ। अब देशमा बेरोजगारी व्याप्त छ, रोजगारी पाए पनि त्यसको आवश्यक उचित तलबको व्यवस्था छैन। त्यसले गर्दा वैदेशिक रोजगारीप्रति नेपालका युवाहरूको एकदम नै आकर्षण धेरै छ। वर्षेनी दिनहुँ धेरै हजारौँ युवाहरू विदेशिने गर्छन् रोजगारीकै सिलसिलामा। रोजगारीको क्षेत्रमा नेपालमा समस्याहरूको बारेमा चर्चा गरौँ है त। रोजगारीको क्षेत्रमा समस्याहरू धेरै नै छन्। एउटा भनेको युवा जनशक्ति विदेश पलायन हुन्छन् अथवा विदेश जान्छन् रोजगारीको लागि, अनि देशमा दक्ष श्रमिकको अभाव हुन्छ। त्यसरी देशको अब औद्योगिक क्षेत्रको पनि विस्तार हुन सक्दैन, विकास हुन सक्दैन, अनि देशमा आवश्यक पर्ने जुन अन्य आर्थिक क्रियाकलापहरू छन् त्योहरू पनि सञ्चालन हुन सक्दैन, त्यो एउटा समस्या हो। त्यस्तै अर्को भनेको वैदेशिक रोजगारीमा जोखिम छ। अब वैदेशिक रोजगारीमा पैसा कमाउनको लागि देशमा रोजगारी नपाइसकेपछि विदेश त गइन्छ। अब वैदेशिक रोजगारीमा एकदम नै समस्या छ। अब स्वास्थ्य समस्या छ, जस्तै अब कोही मान्छेहरूको मृत्यु भएर देशमा फर्किने हुन्छ, कोही मान्छे बिरामी हुने हुन्छ, काम गर्दै गर्दा कसैको अङ्गभङ्ग हुने हुन्छ। यस्तो खाले वैदेशिक रोजगारी एकदम नै जोखिमपूर्ण छ। त्यस्तै अब विदेश गइसकेपछि कसैले देशको संस्कार संस्कृति नै बिर्सिने अर्को समस्या छ। फेरि यस्ता खाले समस्या देशको रोजगारीमा रहेका छन्। अब यो समस्याहरूको समाधान गर्न कसले कसरी भूमिका निर्वाह गर्न सक्छ भन्नेको लागि समाधानमा चर्चा गरौँ। देशमै स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्यो। आवश्यक नीति तथा कार्यक्रमहरू ल्याएर सरकारले देशमा रोजगारीको प्रवर्धन गर्नुपर्यो। त्यस्तै कृषि, उद्योग, पर्यटन लगायतका जुन ससाना उद्योगहरू छन्, उद्यमहरू छन्, त्यस्ता क्षेत्रहरूमा रोजगारीको सृजना गर्नुपर्यो। अनि वैदेशिक रोजगारी अब विदेशमा जाने नै हो, वैदेशिक रोजगारी देशमा रोजगारी दिन सकिएन भने पनि कमसेकम फरेन इम्प्लोइमेन्ट अथवा वैदेशिक रोजगारीलाई त हामी व्यवस्थित बनाउन सक्छौँ नि त। यसरी यो पनि उपाय अपनाउन सक्छौँ। त्यस्तै युवाहरूलाई तालिम र सिपको विकासमा हामी जोड दिन सक्छौँ। युवाहरूले यदि तालिम र सिप छ भने उनीहरूले आफ्नै कुनै एउटा व्यवसाय उद्यम गरेर अथवा विदेशमै गएर पनि एउटा राम्रो रेप्युटेड काम पाएर आफ्नो जीवन निर्वाह गर्न सक्छन्। यसरी रोजगारीको समस्याहरूलाई समाधान गर्न हामीले यस्ता खाले उपायहरू अपनाउन सक्छौँ। स्वदेशी रोजगारीका अवसरहरूको बारेमा पनि पाठमा पाठ्यक्रममा दिएको छ, त्यो पनि सरसर्ती हेरिहालौँ। देशमा रोजगारीका के कस्ता अवसरहरू हुन सक्छन् त भन्ने विषय यो सेक्सनमा हामी अध्ययन गर्ने हो। नेपालमै अब कृषिको सम्भावना छ, उद्योगको सम्भावना छ, आफ्नो शिक्षा र दक्षता अनुसार हामीले त्यसमा काम गर्न सक्छौँ, त्यो एउटा सम्भावना छ। त्यस्तै अर्को भनेको कृषि क्षेत्रको व्यावसायीकरण तथा आधुनिकीकरण गरेर हामी स्वरोजगार हुन सक्छौँ, देशमै रोजगारी पाउन सक्छौँ। त्यस्तै देशमै यदि तालिमहरू दिने हो, युवाहरूलाई आवश्यक पर्ने तालिमहरू, सिपको विकासहरू गर्ने कार्यक्रमहरू ल्याउने हो भने देशमै रोजगारीको सिर्जना गर्न सकिन्छ। त्यस्तै देशमा जुन सांस्कृतिक, पारिवारिक र सामाजिक मूल्य मान्यताहरू छ त्यसको पनि संरक्षण हुन्छ यदि देशमै व्यक्तिहरूले रोजगारी गर्यो, काम पायो भने। यसरी देश स्वदेशमै पनि रोजगारीका सम्भावनाहरू, अवसरहरू नभएका चाहिँ होइनन् है। अब वैदेशिक रोजगारीको बारेमा जुन प्रक्रिया, वैदेशिक रोजगारीमा हामी कसरी जाने अनि के कस्ता प्रक्रियाहरू पुरा गरेर जाने भन्ने कुरा पनि पाठ्यपुस्तकमा, पाठ्यक्रममा तपाईँहरूलाई दिएको छ। त्यो कुरा पनि सरसर्ती हेरौँ है। अब म यो पाठमा तपाईहरुले बुझ्ने कुराहरू त्यति धेरै कम्प्लिकेटेड छैनन्, त्यसैले मैले सरसर्ती एकदमै छिटो छिटो भनिरहेको छु है। पक्कै पनि बुझ्नु भएको छ होला। अब परीक्षाको नजिकमा हुनुहुन्छ तपाईहरु, मलाई थाहा छ, त्यसैले पनि मैले यो एकाइलाई एउटै भिडियोमा भ्याउनलाई अलि छिटो छिटो गरेको हो। बुझ्न सकिन्छ, नबुझिने त्यस्तो केही पनि छैन। बुझ्नु भएन भने मलाई पर्सनल्ली कनेक्टेड भएर सोध्न पनि सक्नुहुन्छ। वैदेशिक रोजगारीको लागि सबैभन्दा पहिला यदि भाषाको आवश्यकता छ भने भाषा पढ्नु पर्यो, ल्याङ्ग्वेज पढ्नु पर्यो, भाषा सम्बन्धी तालिम लिनु पर्यो अनि आवश्यक पर्ने अभिमुखीकरण तालिमहरू हामीले लिनु पर्यो। त्यस्तै अब स्वास्थ्य परीक्षण, अब विदेश जानको लागि वर्किङ भिजामा विदेश जानको लागि हाम्रो हेल्थ टेस्ट हुन्छ, स्वास्थ्य परीक्षण हुन्छ। त्यस्तै वैदेशिक रोजगारीमा जानभन्दा पहिला हामीले बिमा, रोजगारीको बिमा गराउनु चाहिँ आवश्यक हुन्छ। बिमाको बारेमा हामी पछाडिको पाठमा पढ्छौँ। त्यस्तै राहदानी अथवा पासपोर्ट बनाउनु पर्यो, त्यस्तै श्रम स्वीकृति लिनु पर्यो लगायत जुन अन्य कानुनी र कागजी प्रक्रियाहरू छ त्यो सबै प्रक्रियाहरू चाहिँ हामीले पहिला पुरा गर्नुपर्छ वैदेशिक रोजगारीमा जानुभन्दा पहिला। त्यस्तै वैदेशिक रोजगारमा जानुभन्दा अगाडि हामीले तालिममा चाहिँ सहभागी हुनुपर्छ है। विदेशमा गएर काम गर्न हामीलाई दुःख नहोस्, काम पाउन दुःख नहोस् भनेर आवश्यक पर्ने तालिमहरू, अब विदेशी कम्पनी जुन कम्पनीले देशबाट मान्छे लग्न खोजेको त्यही तालिमले नै त्यही कम्पनीले पनि तालिम दिने गर्छ। यस्ता खाले तालिमहरूमा चाहिँ हामी सहभागी हुनुपर्छ। यसरी हाम्रो वैदेशिक रोजगारीमा हामी जानको लागि सक्षम हुन्छौँ। अनि त्यसपछि भिजा आउँछ, टिकट लिने, उड्ने, जाने, काम गर्ने, त्यही त हो वैदेशिक रोजगारीको प्रक्रिया, होइन र? अब वैदेशिक रोजगारीको कुरा गर्दै गर्दा वैदेशिक रोजगारीमा पैसा त छ तर चुनौतीहरू, समस्याहरू पनि नभएका होइनन्। अब वैदेशिक रोजगारीमा के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ हामीले भन्ने विषयमा चर्चा गरौँ। वैदेशिक रोजगारीमा अघि भने जस्तै अङ्गभङ्गको सम्भावना हुन्छ, जोखिम हुन्छ, दुर्घटनाको सम्भावना हुन्छ। त्यस्तै वैदेशिक रोजगारीमा जानुपर्दा परिवार र समाजबाट हामी टाढा भएर बस्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जाँदा अघि पनि भनेका थियौँ, कसै कसैले देशको संस्कृति, परम्परा, मूल्य मान्यताहरू नै बिर्सिने एउटा सम्भावना हुन्छ, त्यो अर्को चुनौती छ, समस्या छ। अनि कतिपयले पैसा त कमाउँछन् तर जीवन र स्वास्थ्यमा ठुलो जोखिम चाहिँ भोग्नुपर्ने हुन्छ। मैले अघि पहिलो पोइन्टमा पनि यो कुरा आइसकेको छ। यसरी वैदेशिक रोजगारी पनि सहज छैन, चुनौतीपूर्ण छ र यो चुनौतीहरूलाई सामना यिनीहरूको समाधान गरेर वैदेशिक रोजगारीलाई एउटा व्यवस्थित बनाउने हो भने यसबाट पनि हामीले देशको रेमिटेन्स बढाएर देशको आर्थिक समृद्धिमा हामी अगाडि बढ्न सक्छौँ। र यस्ता चुनौतीहरूको समाधान भनेको अब अघि पनि धेरै कुरा आइसकेको छ, त्यसैले मैले यहाँ समावेश गरेको छैन। अब देशमै रोजगारीको अवसरहरू सिर्जना हुनु पर्यो, त्यस्तै वैदेशिक रोजगारीको प्रक्रियालाई एकदम सहज बनाउनु पर्यो, सरल बनाउनु पर्यो, त्यस्तै व्यवस्थित बनाउनु पर्यो, युवाहरूलाई तालिम दिएर मात्रै वैदेशिक रोजगारीमा पठाउनु पर्यो। यसरी हामीले वैदेशिक रोजगारीका यस्ता चुनौतीहरूको पनि सामना गर्न सक्छौँ। यो थियो महत्त्वपूर्ण आर्थिक क्रियाकलापको रूपमा रोजगारी। अब हामी पाठ 4मा जाउँ। पाठ 4मा हामी वित्तीय शिक्षाको बारेमा अध्ययन गर्दैछौँ। वित्तीय भनेको फाइनेन्स अङ्ग्रेजीमा, अनि यसको शाब्दिक अर्थ भन्ने हो भने वित्तीय भनेको पैसासँग सम्बन्धित शिक्षा। पैसा जुन छ है, हामीसँग पैसा हुन्छ, पैसा सँग सम्बन्धित आवश्यक पर्ने ज्ञान जुन छ त्यसलाई हामी वित्तीय शिक्षा भन्छौँ। त्यसको बारेमा हामी पाठ 4मा अध्ययन गर्नुपर्नेछ। वित्तीय शिक्षा अथवा वित्तीय साक्षरता भन्ने शब्द आएको छ। वित्तीय शिक्षा अथवा वित्तीय साक्षरता भनेको के हो भन्दा जुन हामीसँग आर्थिक साधनहरू हुन्छ अथवा पैसासँग सम्बन्धित कुराहरू हुन्छन् नि, धन सम्पत्ति, पैसा सम्बन्धीको कारोबारहरू सम्बन्धीको ज्ञान, क्षमता, सिप भनेको वित्तीय शिक्षा हो। अब यो वित्तीय शिक्षा अन्तर्गत आम्दानी अथवा कमाउने, इन्कम गर्ने, त्यसलाई खर्च गर्ने, एक्सपेन्डिचर, त्यस्तै बजेट प्लानहरू बनाउने, अनि त्यसपछि बचत गर्ने, सेभिङहरू गर्ने होइन, अनि कर्जा ऋण लिने, अनि इन्भेस्ट गर्ने, लगानी गर्ने, त्यस्तै जुन हाम्रो पर्सनल फाइनेन्स छ, पर्सनल फाइनेन्स सम्बन्धी योजनाहरू बनाउने, यस्ता कुराहरू चाहिँ हाम्रो वित्तीय शिक्षासँग सम्बन्धित हुन्छन् अथवा वित्तीय शिक्षा अन्तर्गत यस्ता कुराहरू चाहिँ पर्ने गर्छन् है त। अब वित्तीय शिक्षा अथवा पैसासँग सम्बन्धित, धन पैसा धन सम्पत्तिसँग सम्बन्धित जुन शिक्षा साक्षरता जुन छ त्यो शिक्षा हामीले किन लिनुपर्छ त भन्ने विषयमा वित्तीय शिक्षा अथवा साक्षरताको आवश्यकता अथवा महत्त्वको बारेमा चर्चा गरौँ। व्यक्तिगत जीवनमा आर्थिक निर्णय लिन सक्षम बनाउँछ। यदि हामीलाई वित्तको सम्बन्धी, पैसा सम्बन्धी, अब बचत लगायत सम्बन्धी हामीलाई ज्ञान छ भने हामीले जीवनमा पैसा सम्बन्धी जुन आर्थिक निर्णयहरू छ त्यो लिनको लागि हामी सक्षम हुन्छौँ। त्यस्तै आर्थिक र सामाजिक रूपमा हामी एउटा सुरक्षित महसुस गर्छौँ। हामीले वित्तीय शिक्षा लिएर बचत गर्नुपर्छ भन्ने एउटा कुरा सिक्यौँ अनि हामीले सेभिङ गऱ्यौँ। सेभिङ गऱ्यौँ भने हाम्रो एउटा आर्थिक रूपमा हामी सुरक्षित हुन्छौँ, भविष्यमा गएर कुनै समस्या हुँदैन। त्यस्तै सामाजिक रूपमा पनि अब हामी यदि वित्तीय रूपमा सक्षम छौँ भने, आर्थिक रूपमा सक्षम छौँ भने समाजमा पनि एउटा सुरक्षाको प्रत्याभूति हुन्छ, सुरक्षाको सुनिश्चितता हुन्छ। त्यस्तै अब पैसाको हामीले कसरी पैसाको उपयोग गर्ने त, त्यसलाई कसरी सेभिङ गर्ने, बचत गर्ने, त्यस्तै हामीले ऋण लिने बेला के कस्ता कुराहरूमा ध्यान दिने, कति ऋण लिने, अनि के कसरी त्यो ऋणको कर्जा कसरी भुक्तानी गर्ने, अनि त्यसपछि अब लगानी अथवा इन्भेस्ट गर्न कसरी गर्ने भन्ने विषयहरूमा हामीले वित्तीय शिक्षाबाट जानकारी लिन सक्छौँ। त्यस्तै दीर्घकालीन रूपमा अब लङ टर्ममा अथवा दीर्घकालीन रूपमा हामी आर्थिक सम्पन्नता हासिल गर्न पनि यदि हामी वित्तीय रूपमा फाइनेन्सियल्ली हामी यदि एजुकेटेड छौँ भने अब त्यसबाट हामीले त्यही अनुसारको हाम्रो एक्सनहरू हुन्छ, पैसालाई हामीले त्यही अनुसार सेभिङ गर्छौँ अनि हामीसँग भएको पैसा हामीले त्यही अनुसार मार्केटहरूमा लगायत अन्य क्षेत्रहरूमा इन्भेस्ट गर्छौँ, लगानी गर्छौँ। अनि त्यसपछि हामीले दीर्घकालीन रूपमा लङ टर्ममा पछिसम्मको लागि एउटा इकोनोमिकल्ली हामी स्टेबल हुन सक्छौँ, आर्थिक सम्पन्नता हामीले हासिल गर्न सक्छौँ। सीमित आम्दानीलाई हामीसँग यदि थोरै आम्दानी छ भने पनि त्यसलाई हामीले एकदम नै विवेकपूर्ण रूपले खर्च गर्न सक्छौँ, बचत गर्न सक्छौँ। अब थोरै सेक्सन खर्च गर्ने, थोरै सेक्सन बचत गर्ने, अनि यसरी हामीले त्यस्ता खाले ज्ञानहरू पनि लिन सक्छौँ। अनि कर्जा ऋण लिने बेला हामी के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषय पनि हामीले बुझ्न सक्छौँ। र समग्र रूपमा पैसाको उपयोग, हामीले पैसालाई कसरी उपयोग गर्ने, कसरी सदुपयोग गरेर हामी आर्थिक रूपमा सुरक्षित हुने भन्ने कुराहरू चाहिँ वित्तीय शिक्षाले मद्दत पुर्याउने गर्छ। त्यस्तै भए नेपालमा वित्तीय शिक्षा जनताहरूलाई, नागरिकहरूलाई, सिटिजनहरूलाई वित्तीय शिक्षा, पैसासँग रिलेटेड, फाइनेन्ससँग रिलेटेड एजुकेसनहरू, शिक्षाहरू दिनको लागि नेपालमा के कस्ता प्रयासहरू भएका छन् भन्ने विषयमा पाठ्यपुस्तकमा दिएको छ, त्यसको बारेमा पनि सरसर्ती हेरिहालौँ। अब नेपाल राष्ट्र बैङ्कको पहल, नेपाल राष्ट्र बैङ्क भनेको के हो भन्ने कुरा पनि हामी एकछिनपछि अध्ययन गर्छौँ है। नेपाल राष्ट्र बैङ्क छ, जुन नेपाल राष्ट्र बैङ्कको पहलमा विद्यालय तहमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यस्तै हरेक नेपाली हरेक बैङ्क खाता भन्ने एउटा अथवा हरेक नेपालीको एउटा बैङ्क खाता हुनुपर्छ भन्ने एउटा अभियान चलाएको छ नेपाल राष्ट्र बैङ्कले। त्यस्तै वित्तीय सन्दर्भ सामग्रीहरू, पैसासँग रिलेटेड, वित्तसँग रिलेटेड एउटा सन्दर्भ सामग्रीहरू, पाठ्यपुस्तकहरू प्रकाशन गर्ने, प्रसारण गर्ने काम पनि नेपाल राष्ट्र बैङ्कले गरेको छ। यसरी वित्तीय शिक्षा साक्षरताको लागि नेपालमा राष्ट्र बैङ्कले यो यो कामहरू गरेको छ। अनि अन्य सङ्घ संस्थाहरू, निजी संस्थाहरूदेखि ल्याएर सहकारी छन्, अन्य वित्तीय संस्थाहरू छन्, त्यस्तै सञ्चार माध्यम छ, मिडिया छ लगायतले पनि वित्तीय शिक्षा प्रदान गर्नको लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरेका छन्। त्यस्तै पाठ्यक्रममा पनि वित्तीय शिक्षालाई समावेश गरिरहेको छ। जस्तै अहिले पाठ्यक्रममै समावेश गरेकोले हामी वित्तीय शिक्षाको बारेमा पढ्दैछौँ। यसरी पाठ्यक्रममा पनि वित्तीय शिक्षालाई समावेश गरेर जनताको, सिटिजनहरूको, नागरिकहरूको वित्तीय शिक्षा साक्षरता बढाउनको लागि विभिन्न कामहरू गरिएको छ। त्यस्तै वित्तीय प्रणाली र संस्थाको बारेमा कुरा गरौँ। अब वित्तीय प्रणाली देशको जुन अब फाइनेन्स सेक्टर छ, फाइनेन्स सेक्टरले देशमा कसरी काम गर्छ त भन्नेको लागि अब वित्तीय प्रणाली के छ भन्ने विषयमा चर्चा गरौँ र त्यसमा के कस्ता संस्थाहरू छन् भन्ने विषयमा पनि चर्चा गरौँ। अब मुख्य संस्था अघि पनि आएको थियो, केन्द्रीय ब्याङ्कको रूपमा हामीसँग नेपाल राष्ट्र ब्याङ्क हुन्छ है। सेन्ट्रल ब्याङ्क, देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, देशको एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, देशको राजधानीमा अवस्थित हुन्छ। अनि त्यो सेन्ट्रल ब्याङ्क भनेको नेपालको लागि जुन नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्क भनेको वित्तीय प्रणाली, वित्तीय सेक्टरको, फाइनेन्स सेक्टरको एउटा महत्त्वपूर्ण केन्द्रीय मुख्य संस्था हो। अब नेपाल राष्ट्र ब्याङ्कको काम भनेको नेपाल सरकारलाई पैसा सम्बन्धी आर्थिक सल्लाहकारको रूपमा काम गर्छ। त्यस्तै नोटहरू निष्कासन गर्ने, नोट छापेर त्यसको निष्कासन गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू, देशमा भएका जुन अन्य ब्याङ्कहरू, सहकारीहरू लगायतका वित्तीय संस्थाहरू छन्, त्यो अन्य वित्तीय संस्थाहरूको लागि आवश्यक नियमहरू बनाउने, कार्यान्वयन गर्ने गरेर अन्य वित्तीय संस्थाहरूको नियमन गर्ने काम पनि केन्द्रीय ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्छ। त्यस्तै वित्तीय प्रणालीमा अन्य कुन कुन संस्थाहरू हुन्छन् त भन्दा देशमा वाणिज्य ब्याङ्कहरू हुन्छन्, त्यस्तै विकास ब्याङ्कहरू हुन्छन्। वाणिज्य ब्याङ्क भनेको जुन क वर्गको ब्याङ्क भन्छ है, त्यस्तो ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कहरू छन्। अनि वित्त कम्पनीहरू छन्, ससाना लघु वित्तीय कम्पनीहरू छन्, लघु वित्तीय संस्थाहरू छन्। त्यस्तै देशमा सहकारी संस्थाहरू छन्, विभिन्न सहकारी संस्थाहरू छन्, त्यो पनि एउटा वित्तीय संस्थाहरू हुन्। अब सहकारी भनेको के हो भन्ने कुरा पनि हामी यही एकाइमै अध्ययन गर्नेछौँ। त्यस्तै पनि अन्य गैर सरकारी वित्तीय संस्थाहरू अथवा नन गभर्मेन्ट अर्गनाइजेसनहरू, फाइनेन्स अर्गनाइजेसन्सहरू पनि देशमा रहेका छन्। यिनी कम्पोनेन्ट्सहरू, यिनी संस्थाहरू मिलेर त्यसको समग्र वित्तीय प्रणाली अथवा फाइनेन्स सेक्टरले फङ्सन गरिरहेको हुन्छ है त। अब यो वित्तीय संस्थाहरूले के कस्ता कामहरू गर्छन् भन्ने विषयमा चर्चा गरौँ। यो वित्तीय संस्थाहरूको काम भनेको सिम्पल छ। उनीहरूले जुन देशमा नागरिकहरू छन्, देशको नागरिकहरूको बचत, सेभिङलाई सुरक्षित राखिदिने काम गर्छन्। त्यस्तै आवश्यक परेमा जुन सेभिङ गरेको पैसा छ त्यसलाई फिर्ता पनि गरिदिन्छन् यो वित्तीय संस्थाहरूले। त्यस्तै व्यवसाय, शिक्षा, घर लगायत आकस्मिक खर्चको लागि कर्जा अथवा ऋण दिने काम गर्छन् है। जनताहरूले सहकारीबाट, ब्याङ्कबाट, त्यस्तै अन्य वित्तीय संस्थाहरूबाट कर्जा, ऋण लिन सक्छन्। यो पनि वित्तीय संस्थाको काम हो। त्यस्तै विदेशमा पैसा पठाउन, विदेशबाट पैसा पठाउन अथवा विदेशमा पैसा पठाउन, नेपालबाट विदेशमा पैसा पठाउन अथवा विदेशबाट नेपालमा पैसा पठाउन, त्यसलाई निकाल्न पनि वित्तीय संस्थाहरू, ब्याङ्कहरूले नै मद्दत पुर्याएका हुन्छन्। त्यस्तै विप्रेषण सेवा दिन, विप्रेषण भनेको रेमिटेन्स जुन छ देशमा विदेशी रोजगारीहरूबाट पैसा पठाएको जुन रेमिटेन्स भित्रिन्छ देशमा, त्यसको पनि सेवा दिने गर्छन् वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले। त्यस्तै विदेशी मुद्रा जुन फरेन करेन्सी जुन छ त्यसको सटाइ गरिदिने, एक्सचेन्ज गरिदिने काम पनि गर्छन्। र सरकारसँग रिलेटेड अन्य आर्थिक कारोबारहरू जुन सरकारका जुन राजस्व सम्बन्धी अथवा पैसासँग रिलेटेड सरकारको बजेट योजनाहरू सम्बन्धी जुन आर्थिक कारोबारहरू हुन्छ, त्यो आर्थिक कारोबार हेरिदिने काम पनि नेपालका ब्याङ्कहरूले नै गर्ने गर्छन् है। त्यस्तै अब कर्जा र व्यापारका लागि ग्यारेन्टी सेवा उपलब्ध गराउन, जुन कर्जा अब व्यापारहरू गर्नको लागि ऋण दिने काम पनि गरिहाल्छ भनेर हामीले अघि नै भनिहाल्यौँ। त्यस्तै जनतालाई वित्त सम्बन्धी रिलेटेड जुन वित्तीय शिक्षाको कुरा गरेका थियौँ, त्यो वित्तीय शिक्षाहरू दिने काम पनि वित्तीय संस्थाहरूले गरेको हुन्छ। त्यस्तै पाठ्यपुस्तकमा यो पाठको अन्तिममा हामीले कर्जाको बारेमा पनि अध्ययन गर्न भनेको छ। लोन भन्छ, कर्जा भनेको लोन, नेपालीमा बुझ्न गाह्रो भएको छ भने तपाईँहरूलाई लोन लिने भन्ने त सबैले सुन्नुभएको छ होला, ब्याङ्कबाट लोन लिने, त्यो कर्जाको बारेमा पनि हामीले केही अध्ययन गर्नुपर्नेछ। व्यवसाय गर्न अथवा व्यापार व्यवसाय सञ्चालन गर्न केही आकस्मिक समस्या पऱ्यो अरे, स्वास्थ्य लगायतका समस्या पऱ्यो अरे, त्यस्तै अब सामाजिक कार्य गर्नको लागि हुनसक्छ, त्यस्तै अब विदेश पढ्न जानको लागि लगायत शिक्षा क्षेत्रमा खर्च गर्नको लागि ऋण लिन सकिन्छ वित्तीय संस्थाहरूबाट। कर्जा निश्चित समयअवधिभित्र ब्याजसहित फिर्ता गर्नुपर्छ। अब कर्जा लिए बापत ऋण लियौँ भने त्यसलाई हामीले ब्याजसहित चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। यो भनेको एकदमै सामान्य कुरा भइहाल्यो। त्यस्तै समयमा यदि हामीले तोकिएको समयमा त्यो ऋण बुझाउन सकेनौँ भने हामीलाई ब्याजसहित हर्जाना पनि हामीले तिर्नुपर्ने हुन्छ। त्यस्तै हामीले जुन अब ऋण लिनुभन्दा पहिला हामीले धितो राख्नुपर्ने हुन्छ, जस्तै लाल पूर्जा, जग्गा लगायत अन्य कुनै एसेटहरू हामीसँग छ भने त्यो एसेट अथवा सम्पत्ति हामीले धितो राखेका हुन्छौँ। यदि हामीले समयमा त्यो पैसा बुझाउन सकेनौँ भने त्यो धितोहरू लिलामी हुने अथवा ब्याङ्कले लगिदिने त्यो पनि हुन्छ। अथवा कुनै व्यक्तिले अब सम्झौता गरे बमोजिम पैसा तिर्न सकेन भने कसै कसैलाई कानुनी कारवाही पनि हुने गर्छ सम्झौता अनुसार। अब यस्तो भइसकेपछि व्यक्तिको वित्तीय प्रतिष्ठानमा त अब देशमा अब गाउँ समाजमा जुन इज्जत छ त्यो त अब खलल पुगिहाल्छ, त्यसमा नकारात्मक नेगेटिभ असर त परिहाल्छ। त्यसैले हामीले लोन लिँदा अथवा कर्जा लिँदा चाहिँ आवश्यक कामका लागि मात्रै लिनुपर्छ, एकदम नै आवश्यक परे मात्रै कर्जा लिने हो, त्यत्तिकै हालहालमा कर्जा लिनु हुँदैन। अनि समयमै किस्ता बुझाउनु चाहिँ पर्छ। हामी यति मैले किस्ता बुझाउन सक्छु है भन्ने थाहा भइसकेपछि मात्रै त्यही अनुसार हामीले ऋण लिनुपर्छ र समयमै तोकिएको समयमै किस्ता किस्तामा पैसाहरू दिने अथवा जुन सम्पूर्ण कर्जा छ त्यसलाई हामीले भुक्तानी गरिसक्नुपर्छ है। सो यो थियो पाठ 4। पाठ 4 मा हामीले के को बारेमा अध्ययन गऱ्यौँ? वित्तीय शिक्षा अथवा फाइनेन्स एजुकेसनको बारेमा हामीले यो पाठमा अध्ययन गऱ्यौँ। अब पाठ 5 मा जाउँ। पाठ 5 मा हामीले वित्तीय उपकरणहरू, जुन वित्तको बारेमा हामीले भर्खरै पढ्यौँ, वित्तीय शिक्षाको बारेमा, त्यही वित्त अथवा पैसासँग सम्बन्धित विभिन्न स्रोतहरू, साधनहरू, उपकरण भन्छ त्यसलाई, त्यसको बारेमा यो पाठमा अध्ययन गर्ने हो। यो पाठ पनि एकदम नै सजिलो छ, सरसर्ती हेरिहालौँ है। वित्तीय उपकरण भन्नाले व्यक्तिहरू, संस्थाहरू अथवा कसै इन्डिभिजुअलले हुनसक्छ, विभिन्न अर्गनाइजेसन्सहरू अथवा संस्थाहरूले हुनसक्छ, त्यस्तै गभर्मेन्ट स्वयंले हुनसक्छ, विभिन्न आर्थिक कारोबारहरू, अर्थ पैसा सम्बन्धी कारोबारहरू गर्न, त्यस्तै पुँजी सङ्कलन गर्न, त्यस्तै लगानीका लागि आवश्यक स्रोत साधन जुटाउन, त्यसको लागि जुन हामीले जे जस्ता विभिन्न साधनहरू, माध्यमहरू प्रयोग गर्छौँ, त्यो साधन तथा माध्यम भनेको वित्तीय उपकरण हो। यस्तो उपकरणहरूले अब पैसा अर्थ जुन छ, पैसाको व्यवस्थापन गर्न, त्यस्तै सेभिङ गर्न, ऋण लिन, लोन लिन सजिलो गराउँछ, सुरक्षित बनाउँछ। त्यस्ता साधनहरूको काम भनेको यो हो। अब अझै पनि तपाईँहरूले बुझ्न गाह्रो भइरहेको छ भने एकैछिन पर्खिनुहोस् है, उदाहरणबाट त पक्कै बुझ्नुहुन्छ। आधुनिक समयमा सूचना प्रविधिको विकाससँगै जुन वित्तसँग रिलेटेड उपकरणहरू छन्, साधन स्रोतहरू छन्, त्यो अहिले विद्युतीय छ, इलेक्ट्रोनिक छ। जस्तै मोबाइल ब्याङ्किङको उपयोग गरिरहेका छौँ हामीले, त्यो एउटा वित्त चाहिँ विद्युतीय भइरहेको छ अथवा विद्युतीय स्रोत हामीले उपयोग गरिरहेका छौँ भन्ने एउटा उदाहरण हो। अब वित्तीय उपकरणहरू अन्तर्गत हामीले पाठ्यपुस्तकमा अध्ययन गर्नुपर्ने धेरै हुन्छन् है वित्तीय उपकरण भनेको, तर केही वित्तीय उपकरणहरूको बारेमा हामीले अध्ययन गर्नुपर्नेछ। त्यो हाम्रो उदाहरणको रूपमा पनि हामीले बुझ्नेछौँ। त्यसैले सरसर्ती हेरौँ है के कस्ता वित्तीय उपकरणहरू हुन्छन् भन्ने। अब वित्तीय उपकरण भनेको पैसासँग रिलेटेड काम गर्नको लागि प्रयोग गरिने माध्यमहरू भनेको वित्तीय उपकरण हुन् सामान्य अर्थमा। त्योमध्ये पहिलो ब्याङ्क खाताको बारेमा अध्ययन गरौँ। हाम्रो जुन ब्याङ्क एकाउन्ट हुन्छ नि, ब्याङ्क एकाउन्ट पनि एउटा वित्तीय उपकरण हो क्या, किनकि ब्याङ्क एकाउन्टले के काम गर्छ, पैसासँग रिलेटेड काम गर्छ नि त। त्यही भएर यो भनेको हाम्रो एउटा वित्तीय उपकरण हो। व्यक्तिको नाममा बैङ्क अथवा वित्तीय संस्थामा बैङ्कमा खोलिएको एउटा रकम व्यवस्थापन गर्ने माध्यम जुन छ, एकाउन्ट जुन छ, त्यो भनेको ब्याङ्क खाता हो। अब त्यसको बारेमा डिटेलमा तपाईँहरूलाई भन्न पर्दैन, तपाईँहरू यस्ता खाले कुराहरूमा एकदम नै शिक्षित हुनुहुन्छ। अहिलेको जेनेरेसन वित्तीय शिक्षा जुन डिजिटल ब्याङ्किङको कुराहरू छ, यस्ता कुराहरूमा तपाईँहरू धेरै नै अगाडि हुनुहुन्छ, त्यति धेरै डिटेलमा भन्नु नपर्ला। जुन ब्याङ्कमा खाता खोलिन्छ, एकाउन्ट खोलिन्छ, त्यो खाताहरू चाहिँ तीन प्रकारका हुन्छन् है। यो कुरा चाहिँ बरु तपाईँहरूको लागि नयाँ लाग्न सक्छ। एउटा भनेको चल्ती खाता हुन्छ है। चल्ती खाता त्यस भनेको यस्तो खाता हो, त्यसमा जुनसुकै बेला पनि रकम झिक्न अथवा राख्न सकिन्छ, त्यो भनेको चल्ती खाता हो है। त्यस्तै अर्को भनेको सेभिङ एकाउन्ट हुन्छ, बचत खाता। यो भनेको मोस्ट कमन एकाउन्ट हो। यो एकाउन्टमा चाहिँ रकम जति पनि राख्न सकिन्छ, तर सीमित रूपमा मात्रै झिक्न पाइन्छ, ब्याज पाइन्छ। अब त्यो यो चल्ती खातामा चाहिँ त्यत्तिको पैसा अब सुरक्षित राख्नको लागि मात्रै हामीले चल्ती खाता खोल्छौँ। त्यसै बचत खाता भनेको सेभिङ गर्नको लागि खोल्छौँ। अब सेभिङ एकाउन्ट अथवा बचत खाताको विशेषता भनेको यसबाट पैसा हामीले एकैपल्ट धेरै पैसा चाहिँ निकाल्न पाइँदैन। कुनै कुनै ब्याङ्कहरूले यस्तो सुविधा दिन्छन्, कुनै कुनैले दिँदैनन् है एकैचोटि पैसा निकाल्ने। यो सेभिङ एकाउन्टमा हामीले पैसा जम्मा गऱ्यौँ भने ब्याङ्कले हामीलाई ब्याज दिन्छ है। हामीले ब्याङ्कमा पैसा राखे बापत पैसा जति राख्छौँ त्यहीको अनुपातमा हामीले निश्चित ब्याज दरमा, इन्ट्रेस्ट रेटमा हामीले इन्ट्रेस्ट पनि पाउने गर्छौँ बचत खाताबाट। मुद्दती खाता भनेको अर्को खाता हो। मुद्दती खाताबाट त झन् हामीले धेरै ब्याज पाउने गर्छौँ। मुद्दती खाता भनेको अब एउटा समयावधि तोकिन्छ क्या, ल 2 वर्षको लागि मैले यो ब्याङ्कमा फलानु ब्याङ्कमा 1 करोड रुपियाँ राखेँ अरे, त्यो भनेको मुद्दती खाता हो। अब 2 वर्षसम्म त्यो पैसा मैले झिक्न मिलेन फेरि, तर ब्याज चाहिँ धेरै दिन्छ है। ब्याङ्कले अब त्यो पैसा आफूले उपयोग गर्छ, अन्य क्षेत्र अरूलाई ऋण दिन अथवा कुनै क्षेत्रमा लगानी गर्न ब्याङ्कले उपयोग गर्छ, अनि त्यस बापत ब्याङ्कले हामीलाई ब्याज दिन्छ त्यो मुद्दती खातामा पैसा राखे बापत। मुद्दती खातामा चाहिँ हामीले अब यति टाइमको लागि राखेपछि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षको लागि पैसा राखेपछि त्यो पैसा निकाल्न चाहिँ पाइँदैन। अब निकाल्न पाइँदैन पाइने भन्ने त होइन, तर निकाल्यो भने हामीलाई उल्टो पेनाल्टी लाग्छ, फेरि उल्टै हामीले ब्याङ्कलाई पैसा दिनुपर्ने हुन्छ। यस्तो प्रकारको खाता भनेको मुद्दती खाता हो। अब अर्को वित्तीय उपकरण भनेको विद्युतीय ब्याङ्किङ, ई ब्याङ्किङ भन्छ। अब यसको बारेमा डिटेलमा भन्नु पर्दैन। विद्युतीय माध्यमहरू, मोबाइलहरू, ल्यापटपहरू, सञ्चार माध्यमहरू प्रयोग गरेर जुन ब्याङ्किङ कारोबारहरू हामी गर्छौँ त्यसलाई विद्युतीय ब्याङ्किङ भन्छ, ई ब्याङ्किङ भन्छ इङ्ग्लिसमा। जस्तै इन्टरनेट ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङहरू हुन्छ, जस्तै डेबिट क्रेडिट कार्डहरू हुन्छन्, एसएमएस ब्याङ्किङ हुन्छ, कसैले एकाउन्टमा पैसा राख्यो झिक्यो भने एसएमएस आउने, यस्ता खाले सर्भिसेसहरू हुन्छन् जुन मोबाइल फोनसँग अथवा विद्युतीय उपकरणहरूसँग रिलेटेड जुन ब्याङ्किङ प्रोसिजरहरू, ब्याङ्किङ स्रोत साधनहरू छन् त्यसलाई हामी ई ब्याङ्किङ अथवा विद्युतीय ब्याङ्किङ भन्ने गर्छौँ। त्यस्तै अर्को वित्तीय उपकरण हो एटिएम अथवा डेबिट कार्ड। एटिएम कार्डको त सुन्नुभएको छ नि, त्यसलाई हामी अर्को भाषामा डेबिट कार्ड पनि भन्छौँ। त्यो पनि हाम्रो एउटा वित्तीय उपकरण हो। अब एटिएम कार्ड भनेको के हो तपाईँलाई थाहै छ। तपाईँको एकाउन्टमा पैसा छ, त्यो एकाउन्टलाई एटिएम मेसिनमा गएर त्यो एकाउन्टबाट पैसा निकाल्नु पर्यो भने हामी एटिएम कार्ड अथवा डेबिट कार्डको प्रयोग गर्छौँ। त्यो कार्डको एउटा विशेषता चाहिँ के हुन्छ भन्दा अब त्यसलाई हामीले आफ्नो खातामा भएको पैसा निकाल्नको लागि उपयोग गर्न सक्छौँ र त्यो एटिएम कार्डबाट हामीले एटिएम मसिनमा हामी त्यो कार्ड घुसाएर पैसा निकाल्न लाग्यो भने एउटा गोप्य पिन हुन्छ, एटिएम पिन हुन्छ, त्यो पिनको प्रयोग गरेर मात्रै हामीले पैसा निकाल्न सक्छौँ। यो हो हाम्रो डेबिट कार्ड। त्यस्तै डेबिट कार्डको ठ्याक्कै उल्टो चाहिँ अर्को क्रेडिट कार्ड हुन्छ। अब क्रेडिट कार्ड भनेको के हो भन्दा यदि तपाईँले कुनै ब्याङ्कमा खाता खोल्नुभयो तर ब्याङ्क एकाउन्टमा तपाईँको पैसा छैन, त्यो समयमा क्रेडिट कार्डको उपयोग गरेर पैसा नभएको बेला पनि क्रेडिट कार्ड उपयोग गर्न सकिन्छ। क्रेडिट कार्डको उपयोग गरेर हामीले कुनै सामानहरू किन्न सक्छौँ। यो क्रेडिट कार्ड भनेको ब्याङ्क खातामा पैसा नभएको बेला पनि उपयोग गर्न पाउने कार्ड हो। अब यसले एउटा ऋण दिने कार्डको रूपमा काम गर्छ क्या। अब केही निश्चित समयको लागि हामीले बिना पैसै नभए पनि उपयोग गर्न पाउँछौँ अनि हामीले त्यो खातामा पैसा हाल्यौँ भने फेरि अब त्यो त्यहाँबाट पहिले उपयोग गरेको पैसा काटिन्छ, ब्याजसहित पैसा काटिन्छ। त्यो हो क्रेडिट कार्ड भनेको। अब क्रेडिट कार्डको सुविधा नेपालका ब्याङ्कहरूले चाहिँ जो पायो त्यो व्यक्तिले दिएको हुन्न, जोसँग जागिर छ, जसको पैसा आउने स्रोत छ, त्यस्ता खाले व्यक्तिहरूलाई मात्रै नेपालका ब्याङ्कहरूले क्रेडिट कार्ड दिएको हुन्छ है। यति कुरा बुझ्नु होला। अर्को भनेको ब्याङ्किङ एप्स। अब ब्याङ्किङ कारोबारहरू अथवा ब्याङ्किङ जुन एकाउन्टहरू छन् त्यसबाट पैसा निकाल्न, झिक्न, पैसाहरू पठाउन, क्युआर कोडहरूबाट बिल भुक्तानी गर्न, यस्तोका लागि उपयोग गरिने जुन एप्सहरू छ त्यसलाई हामी ब्याङ्किङ एप्स भन्छौँ है। जस्तै सिम्पल अन्य जुन देशभरका ब्याङ्कहरूमा जुन जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ एप हुन्छ त्यो भनेको ब्याङ्किङ एप्स हो। त्यस्तै ई सेवा छ त्यो पनि एउटा ब्याङ्किङ एप हो। यस्ता खाले ब्याङ्किङ एप्सहरू हुने गर्छन्। त्यस्तै हामीले यो पाठमा अर्को वित्तीय उपकरणको रूपमा धितोपत्रको बारेमा अध्ययन गर्नुपर्नेछ। धितोपत्र भन्ने शब्द चाहिँ बरु तपाईँलाई नयाँ लाग्न सक्छ, अरू त सबै बुझिहाल्नु भएकै छ। धितोपत्र भनेको के हो भन्दा अब देशमा सरकारले अथवा कुनै कम्पनी जुन व्यवसायहरू सञ्चालन गरिएका हुन्छन् तिनीहरूले पैसा चाहियो अरे, उनीहरूलाई सरकारलाई पैसा चाहियो अथवा विभिन्न कम्पनीहरू स्थापना भएका छन् उनीहरूलाई पैसा चाहियो भने त्यो पैसा अथवा पुँजी सङ्कलन गर्नको लागि एउटा लिखत चाहिँ जारी गर्छन् कि जनताहरूबाट पैसा सङ्कलन गर्नको लागि एउटा औजार जारी गर्छन् अथवा एउटा पेपर जस्तो त्यो जारी गर्छन्, त्यसलाई हामी वित्तीय औजारको रूपमा धितोपत्र भनेर भन्ने गर्छौँ। यो बुझ्नुभयो होइन? व्यापार व्यवसाय अथवा सरकारलाई पैसा आवश्यक परेको खण्डमा त्यो पैसा पुँजी सङ्कलन गर्नको लागि एउटा जुन वित्तीय उपकरण उपयोग गर्छन् त्यसलाई हामी धितोपत्र भन्छौँ। यसरी बुझ्नु होला है। त्यसरी यो मुख्य रूपमा यो तीन प्रकारका वित्तीय उपकरणहरू पर्छन् है धितोपत्र अन्तर्गत। एउटा भनेको सरकारी ग्रहणपत्र, गभर्मेन्ट बन्ड भन्छ अङ्ग्रेजीमा, अलिक क्लियरली बुझ्नुहुन्छ होला, जुन सरकारले जारी गर्छ। सरकारलाई यदि पैसा आवश्यक पर्यो भने निश्चित समयावधिभित्र फिर्ता हुने गरी लगानी गर्न पाउँछन् है जनताले भनेर जुन गभर्मेन्ट बन्डहरू आउँछ, जस्तै जलविद्युत क्षेत्रमा लगानी गर्नको लागि गभर्मेन्ट बन्डहरू आउँछ जनताले लगानी गर्नको लागि। यस्ता खाले जुन सरकारमा जनताले लगानी गर्न चाहेमा सरकारले पुँजी चाहिएमा जुन धितोपत्र प्रकाशन गर्छ त्यसलाई हामी गभर्मेन्ट बन्ड भनेर भन्ने गर्छौँ। त्यस्तै अर्को भनेको डिभेन्चर हो, कम्पनीहरूले ऋणको लागि जारी गर्ने कागजात, त्यसलाई हामी डिभेन्चर भन्ने गर्छौँ। त्यस्तै अर्को भनेको सेयर, मोस्ट कमन, तपाईँहरूलाई थाहा भयो होला, थाहा छ होला यो सेयर भनेको चाहिँ, सेयर मार्केट यसको बारेमा त सुन्नुहुन्छ होला। सेयर भनेको पनि एउटा एक काइन्ड अफ धितोपत्र हो है। कम्पनीमा लगानी गर्ने कुनै एउटा निश्चित कम्पनी हुन्छ, त्यसमा लगानी गर्ने व्यक्ति कम्पनीको हिस्सेदार हुन्छ, यसलाई हामी सेयर भन्छौँ। अब यो धितोपत्रको महत्त्व के हुन्छ भन्ने विषयमा फेरि केही बुँदागत रूपमा छलफल गरौँ है। सेयर अथवा अन्य धितोपत्रले कम्पनीलाई पुँजी जुटाउन मद्दत गर्छ। यदि कम्पनी सञ्चालन गर्न लागेको छ कुनै व्यक्तिले, पैसा पुगेन अथवा सामान्य भाषामा पुँजी पुगेन, अब त्यस्तो पुँजी नपुगेको समयमा अब त्यो पुँजी सङ्कलन गर्नको लागि धितोपत्रले मद्दत पुर्याउँछ। त्यस्तै लगानीकर्तालाई यदि कुनै व्यक्तिसँग पैसा छ, उसले कुनै कम्पनीमा लगानी गर्न चाहेको छ अनि आफ्नो जुन बचत सेभिङ राखेको छ त्यसलाई उपयुक्त ठाउँमा कुनै ठाउँमा लगानी गरेर मुनाफा पनि कमाउन चाहन्छ भने त्यस्तो अवसरमा धितोपत्रले तपाईहरुलाई अवसर प्रदान गर्छ। त्यस्तै अब धितोपत्रले देशको समग्र आर्थिक विकासमा सर्वसाधारणको योगदान पुर्याउँछ। अब देशले पनि त धितोपत्र सार्वजनिक गरेर सरकारले पनि त पैसा उठाउन सक्छ नि त। यसरी राष्ट्रकै विकासमा जनताले आफ्नो पैसा इन्भेस्ट गरेर राष्ट्र विकासमा जनताले पनि मद्दत पुर्याउन पाउँछन्। यो अर्को महत्त्व। त्यस्तै धितोपत्रकै माध्यमबाट व्यापार व्यवसायहरू विस्तार गर्न सकिन्छ, उद्योग धन्दाहरू विभिन्न कम्पनीहरूको विस्तार गर्न सकिन्छ, पुँजीहरू सङ्कलन गरेर विस्तार गरेर, जसले गर्दा देशमा त्यो उद्योग धन्दाहरूबाट नागरिकहरूले रोजगारी पनि पाउँछन्। सो यो थियो धितोपत्रको महत्त्वहरू। अब सेयर एउटा धितोपत्रको प्रकारको रूपमा सेयरको बारेमा भर्खरै कुरा गरेका थियौँ है। यसको बारेमा अब डिटेलमा थोरै डिस्कस गरौँ है। सेयर भनेको के हो त? सेयर भनेको तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ भने ल त्यसमा त मेरो सेयर छ, हिस्सा छ मेरो त्यसमा पनि भन्ने जुन हिस्सेदारीको एउटा प्रमाणपत्र हुन्छ, प्रमाण हुन्छ, त्यसलाई सेयर भन्ने गरिन्छ। सेयर भनेको चाहिँ खरिद बिक्री गर्ने गरिन्छ, व्यक्ति कम्पनीको एक हिस्सा धनी भन्छ। अब सेयर खरिद गर्ने, ल एउटा कम्पनी छ अरे, मानौँ एबिसी भन्ने एउटा कम्पनी छ, अनि त्यो कम्पनीको तपाईँले यदि निश्चित प्रतिशत सेयर, निश्चित कित्ता सेयर खरिद गर्नुभयो भने अब जति कित्ता खरिद गर्नुहुन्छ, अब त्यो कम्पनीको जति कित्ता छ त्यो कित्ताको जति प्रतिशत अथवा जति कित्ता तपाईँले खरिद गर्नुहुन्छ त्यति कित्ताको तपाईँ मालिक बन्नुहुन्छ। नबिल ब्याङ्कको 10 कित्ता सेयर तपाईँले सेयर मार्केटमा मेरो सेयरबाट किन्नुभयो भने अब नबिल ब्याङ्कको मालिक हो तपाईँ, तर कतिको 10%, 10%, 10 कित्ता प्रतिशत होइन है, सरी, 10 कित्ताको मालिक हो तपाईँ नबिल ब्याङ्कको। यसरी सेयरले यसरी काम गर्छ। र तपाईँसँग यदि कुनै सेयर धनी बन्नुभयो, सेयर किन्नुभयो भने त्यो कम्पनीले, भर्खरै हामीले नबिल ब्याङ्कको उदाहरण लियौँ, त्यो कम्पनीले फाइदा लियो रे, विभिन्न आफ्नो आर्थिक क्रियाकलापहरू सञ्चालन गरेर फाइदा लियो भने तपाईँको जति सेयर छ त्यही सेयरको रेसियोमा, त्यही सेयरको अनुपातमा तपाईँले मुनाफा पनि प्राप्त गर्नुहुन्छ। सेयरको विशेषता भनेको सेयर किन्नको लागि चाहिँ एउटा मूल्य निर्धारण गरिएको हुन्छ। यति कित्ता सेयर किन्ने, उति कित्ता सेयर किन्ने भनेर एउटा सेयरको मूल्य निर्धारण गरिएको हुन्छ। जस्तै आइपिओहरू भर्ने बेलामा हुन्छ नि, 100 रुपियाँमा एउटा कित्ताको लागि आइपिओ भर्नुहुन्छ, 10 कित्ताको लागि 1000 रुपियाँमा। हो, यस्तो चाहिँ एउटा सेयरको किन्नको लागि एउटा निश्चित मूल्य तोकिएको हुन्छ। त्यस्तै कम्पनीको लाभ र हानिमा सेयरधनीको हिस्सा हुन्छ। कम्पनी घाटामा गयो भने 1000 रुपियाँमा तपाईँले सेयर किन्नुभयो, कम्पनी घाटामा गयो भने 800 रुपियाँ मात्रै पाउन सक्नुहुन्छ। घाटा बेहोर्नु पर्यो तपाईँले, किनकि मालिक हो नि त तपाईँ त्यो कम्पनीको। त्यस्तै अब फाइदामा गयो रे, फाइदामा गयो भने त्यही जति तपाईँको सेयर छ त्यही सेयर अनुसारको फाइदा तपाईँले पनि पाउनुहुन्छ। यसरी सेयरधनीले हिस्सा हुन्छ, तपाईँहरू कम्पनीको लाभ होस् अथवा हानि होस् त्यो समयमा कम्पनीको एउटा हिस्सेदारी चाहिँ हुन्छ। त्यस्तै सेयरधनी कम्पनीको मालिकको रूपमा आंशिक अधिकार पाउँछ, मैले अघि नै भनिहालेँ। अब यो सेयरको दुई प्रकार हुन्छ, एउटा अग्राधिकार सेयर भन्छ, अर्को साधारण सेयर भन्छ। सामान्य अर्थमा बुझौँ है। अग्राधिकार सेयर भनेको त्यस्तो सेयर हो जसको लाभांश, सेयर किनेपछि यति पर्सेन्ट लाभांश अथवा फाइदा चाहिँ पाउने हो है भनेर एउटा ढुक्क पहिले निर्धारण गरिएको हुन्छ, यसलाई अग्राधिकार सेयर भन्छ। यो प्रकारको सेयर धनीलाई कम्पनीको बैठकमा भाग लिने अथवा कम्पनीसँग अब मालिक चाहिँ तपाईँ बन्न पाउनु भएन कि बैठकमा गएर भाग लिन पाउनु भएन अथवा कम्पनीसँग रिलेटेड विभिन्न कुराहरूमा मतदान गर्न पाउनु भएन तपाईँले अग्राधिकार सेयर धनी हुनुभयो भने। त्यस्तै अग्राधिकार सेयरमा जोखिम कम हुन्छ, किनकि तपाईँको अब लाभांश कति पर्सेन्ट फाइदा मिल्ने हो यति कित्ताको भनेर तपाईँको ढुक्क हुन्छ। चाहे कम्पनी फाइदामा जाओस् घाटामा जाओस् तपाईँले त्यति पर्सेन्ट चाहिँ ढुक्कै पाउनुहुन्छ। यो भनेको अग्राधिकार सेयर हो। जस्तै कुनै कम्पनीले 10% मुनाफामा अग्राधिकार सेयर बेचेको छ भने कम्पनी मानौँ घाटामा गयो अरे, घाटामा गए पनि तपाईँले 10% लाभांश पाउनुहुन्छ। यो भनेको अग्राधिकार सेयर हो। त्यस्तै अर्को प्रकारको सेयर भनेको साधारण सेयर। साधारण सेयरमा चाहिँ के हुन्छ भन्दा सेयर धनीले कम्पनीकोबाट मुनाफाबाट लाभांश पाउँछ। जति मुनाफा कम्पनीले कमायो त्यति त्यहीकै रेसियोमा त्यहीकै अनुपातमा तपाईँले लाभांश पाउनुहुन्छ। यसमा लाभांशको दर निश्चित हुँदैन, यति रेटमा यति पर्सेन्ट लाभांश पाउने भनेर फिक्स हुँदैन। कम्पनीले जति फाइदा गर्यो त्यति मुनाफा तपाईँले कमाउनुहुन्छ अथवा कम्पनीले जति घाटामा गयो त्यति घाटा तपाईँले बेहोर्नुहुन्छ। अब यसमा चाहिँ यो साधारण सेयरको, यदि अर्डिनरी सेयर भन्छ अङ्ग्रेजीमा, त्यस्तो सेयरको तपाईँ सदस्य हुनुभयो भने, सेयर किन्नुभयो भने अब निर्णय प्रक्रियाहरूमा चाहिँ मत दिन अथवा भाग लिन पाउनुहुन्छ। त्यस्तै यस्तो सेयरमा चाहिँ जोखिम बढी हुन्छ है। अब कम्पनी घाटामा गयो भने त डुब्यो नि त पैसा, त्यस्तो हुनाले साधारण सेयरमा चाहिँ जोखिम बढी हुन्छ है। यसरी बुझ्न सकिन्छ। त्यस्तै अर्को एउटा औजारको रूपमा डिम्याट खाता, डिम्याट एकाउन्ट सुन्नुभएको छ होला। डिम्याट एकाउन्टको बारेमा पनि हामीले अध्ययन गर्नुपर्नेछ। डिम्याट एकाउन्ट भनेको जुन सेयर कारोबारहरू हुन्छ नि, सेयर कारोबार गर्नको लागि सेयरलाई चाहिँ सेयरको एउटा जम्मा गर्ने, सेयर जम्मा गर्ने खाता भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तो खालको खाता भनेको डिम्याट एकाउन्ट हो। अब पैसा जम्मा गर्नको लागि तपाईँको एउटा साधारण सेभिङ एकाउन्ट भए जस्तै तपाईँको सेयरहरूलाई सुरक्षित रूपमा राख्ने, सेयरको किताहरूलाई राख्ने खाता भनेको डिम्याट एकाउन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। यसले गर्दा अनलाइन रूपमा डिम्याट खाता खोलिसकेपछि अब अनलाइन रूपमा सेयरहरूको खरिद बिक्री गर्नको लागि सहज हुने गर्छ। हामीले धेरै वित्तीय उपकरणहरूको बारेमा अध्ययन गऱ्यौँ। अब त्यो वित्तीय उपकरणहरूको महत्त्व के हुन्छ भन्ने विषयमा चर्चा गरौँ। वित्तीय उपकरणहरूको बारेमा यदि हामीले जानकारी राखेका छौँ, तिनीहरूको प्रयोग गरेका छौँ भने इन्भेस्टरहरू, लगानीकर्ताहरूलाई आफ्नो धन सुरक्षित राख्न मद्दत मिल्छ। त्यस्तै सेयर, क्रेडिट कार्ड, डिम्याट खाता यस्ताहरूले हामीलाई लगानी गर्न, विभिन्न कम्पनीहरूमा इन्भेस्ट गर्नको लागि मद्दत पुर्याएको हुन्छ। त्यस्तै वित्तीय उपकरणहरूको प्रयोगबाट हामीले बचत गर्न सक्छौँ। जस्तै ब्याङ्कमा यदि एकाउन्ट खोलेका छौँ भने त्यसबाट हामीले सेभिङ गर्न सक्छौँ, त्यसबाट हाम्रो आम्दानीको सदुपयोग हुन्छ। त्यस्तै आर्थिक स्रोतलाई जुन हामीसँग पैसा छ त्यसलाई प्रभावकारी रूपमा उपयोग गर्न सक्छौँ यस्ता खाले वित्तीय उपकरणहरूको प्रयोग गरेर, जसले गर्दा आफूले आफ्नो एउटा पर्सनल फाइनेन्स डेभलप हुन्छ, विकसित हुन्छ, हामीले आर्थिक फाइदा लिन सक्छौँ। यसले गर्दा समग्र देशकै आर्थिक वृद्धिमा मद्दत पुगेको हुन्छ, किनकि यदि तपाईँले र तपाईँ जस्तै अन्य व्यक्तिहरूले यस्ता खाले आर्थिक फाइदा लिनुभयो भने समग्र देशकै फाइदा हो नि त। यसरी समग्र देशको आर्थिक विकासको लागि वित्तीय उपकरणहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छन् है त। त्यस्तै अब पाठ 6, अर्को पाठमा हामीले सहकारीको बारेमा अध्ययन गर्नुपर्नेछ। सहकारी त धेरै चर्चामा आउने विषय हो। अब यो सहकारी भनेको के हो, यसले कसरी काम गर्छ, यसलाई कसरी हामीले नियमन गर्ने, कसरी सहकारीलाई राम्रो बनाउने भन्ने विषयमा पाठ 6 मा हामीले यसको बारेमा विस्तृतमा अध्ययन गर्ने हो। सहकारी, जसलाई अङ्ग्रेजीमा कर्पोरेटिभ भनिन्छ, यसको अर्थ बुझौँ पहिला। सहकारी भनेको के हो, कस्तो खालको वित्तीय संस्था हो सहकारी भनेको भन्ने विषयमा चर्चा गरौँ। सहकारी भनेको समान आर्थिक अवस्था भएका व्यक्तिहरूले स्वेच्छाले मिलेर गठन गरेको एउटा संस्था हो। एउटा समान आर्थिक अवस्था, जस्तै एउटा गाउँमा उस्तै खाले एउटा धनाढ्य र एउटा गरिब होइन कि उस्तै खाले आर्थिक अवस्था भएका, अब मिडल क्लास अथवा लोवर मिडल क्लास यस्ता खाले जुन समान आर्थिक अवस्था भएका व्यक्तिहरू हुन्छन्, उनीहरूले ल मिलेर सबैजना मिलेर आफ्नो स्वेच्छाले आफ्नो इच्छाले गठन गरेको एउटा संस्था हुन्छ, समूह हुन्छ, त्यो भनेको सहकारी हो। शाब्दिक अर्थ बुझ्नुभयो होइन? त्यस्तै यसमा सहकारीमा सबै सदस्यहरू मिलेर बचत गर्छन्, लगानी गर्छन् विभिन्न क्षेत्रमा, त्यस्तै व्यवसायहरू सञ्चालन गर्छन्। सहकारीले सदस्यहरूलाई कर्जा सुविधा दिन्छ अथवा सहकारीबाट हामीले ऋण लिन सक्छौँ, त्यस्तै सहकारीमा बचत गर्न सक्छौँ। लगायत सहकारीले अन्य सामाजिक सहकार्य गर्न पनि सबैजना व्यक्तिहरू सदस्य भइसकेपछि सबैबीच एउटा कोअपरेट गर्न नामबाटै छ, सहकार्य गर्नको लागि मद्दत पुर्याउने गर्छ। यसले अब सदस्यहरूको आर्थिक स्थिति सुधार्छ, त्यस्तै रोजगारीको सिर्जना गर्छ। सहकारीमा काम गर्ने मान्छेहरू हुन्छन् अथवा सहकारीमा लगानी गर्ने व्यक्तिहरूलाई रोजगारीको सिर्जना गर्छ। त्यस्तै गरिबी निवारणमा पनि यसले मद्दत पुर्याउने गर्छ। देशको नेपालको केसमा गरिबी निवारण गर्न सहकारीले एकदमै ठुलो रोल प्ले गरेको थियो। अहिले त सहकारीको धेरै दुरुपयोग भएको छ। त्यस्तै समुदायमा सहकारीले गर्दा मेलमिलाप, एकताको भावना पनि सिर्जना हुने गर्छ। यसरी सहकारीले नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालको आर्थिक क्रियाकलाप र आर्थिक क्षेत्रमा सहकारीको एउटा महत्त्वपूर्ण भूमिका छ है, विशेष गरेर ग्रामीण क्षेत्रमा। सहकारीको चाहिँ निश्चित सिद्धान्तहरू हुन्छन् है। अब अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल्ली एक्सेप्टेड जुन सहकारीका 7वटा सिद्धान्तहरू छन्, विशेष गरेर त्यो 7वटा सिद्धान्तहरू भनेको के के हुन् त, अथवा सहकारीहरू कुन कुन सिद्धान्तहरू, कुन कुन नियमहरू अन्तर्गत काम गर्छन् यिनीहरूले, अनि कुन कुन नियमहरू, कुन कुन प्रक्रियाहरू पुरा गरेर सहकारी खोलिन्छ भन्ने विषय चाहिँ सहकारीको सिद्धान्तहरूबाट बुझ्ने हो। एउटा हुन्छ स्वैच्छिक र खुल्ला सदस्यता, अथवा सहकारीमा तपाईँले आफ्नो इच्छाले सदस्यता लिने हो, आफ्नो इच्छा छैन भने सहकारीको सदस्य नहुन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण हुन्छ। यो भनेको प्रजातान्त्रिक भन्ने शब्द अब अघिल्ला पाठहरूमा पनि चर्चा भएको छ। अब जनताले शासन गरे जस्तै सहकारीका जुन सदस्यहरू छन् उनीहरूले सबैजनाले निर्णय प्रक्रियामा सहकारी सम्बन्धी विभिन्न निर्णयहरूमा भाग लिन पाउँछन्। त्यस्तै सहकारीको सदस्यहरूको आर्थिक सहभागिता हुन्छ, अथवा सहकारीमा व्यक्तिहरूले बचत गर्छन्, ऋण लिन्छन्। यसरी सहकारीहरूमा सहकारीका जुन सदस्यहरू छन्, समूह छ, तिनीहरूको सम्पूर्ण सबै व्यक्तिहरूको आर्थिक सहभागिता रहन्छ। त्यस्तै स्वायत्तता र स्वतन्त्रता हुन्छ। विभिन्न धेरै सहकारीहरू छन् देशमा, त्यो सहकारीहरू सबै सहकारीको एउटा स्वायत्तता हुन्छ, स्वायत्त रूपमा काम गर्छ र यिनीहरूको आफ्नै आफ्नै नियम हुन्छ, आफ्नै कार्यविधि हुन्छ, आफ्नै काम गर्ने तरिका हुन्छ। त्यस्तै अर्को सिद्धान्त भनेको शिक्षा, तालिम र सूचना। सहकारीमा जुन सदस्यहरू छन् उनीहरूलाई सहकारीको जुन सञ्चालक छ, सञ्चालकले चाहिँ सिप, ज्ञान, सूचनाहरू उपलब्ध गराउने काम गर्नुपर्छ। अर्को सिद्धान्त भनेको अन्तर सहकारी सहयोग। अन्तर सहकारी सहयोग, अब एउटा सहकारीले अर्को सहकारीसँग मिलेर काम गर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने सिद्धान्त हो यो चाहिँ। अर्को भनेको समुदायप्रति चासो। अब सहकारी भनेको एउटा वित्तीय संस्था हो, यो फाइदाको लागि मात्रै खोलिएको हुँदैन। सहकारीले समुदाय प्रति पनि चासो राख्नुपर्छ, समाज विकासमा अथवा समाजको जुन हितको लागि काम गर्नुपर्छ सहकारीले। यो भनेको सहकारीका अन्तर्राष्ट्रिय रूपमा एक्सेप्टेड, इन्टरनेसनल्ली एक्सेप्टेड 7वटा सिद्धान्तहरू थिए। तपाईँलाई परीक्षामा सहकारीको सिद्धान्त पनि सोध्न सक्छ अथवा सहकारी खोल्नको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू सोध्यो भने पनि यिनै कुराहरूलाई मिलाएर लेख्ने हो।
सहकारीको महत्त्वको बारेमा कुरा गरौँ। हामीले पाठको सुरुमा नै चर्चा गरेका थियौँ सहकारीको महत्त्वहरूको बारेमा। अब बुँदागत रूपमा सरसर्ती हेरौँ है त। आर्थिक रूपमा कमजोर समुदायहरूमा रोजगारीको सिर्जना हुन्छ। त्यस्तै सहकारीले गरिबी निवारण गर्न मद्दत गर्छ, पारिवारिक आर्थिक सुरक्षा दिन्छ। त्यस्तै समाजमा एकता र मेलमिलाप बढाउँछ। सबै मिलेर आर्थिक क्रियाकलापहरू सञ्चालन गरेपछि, सहकारीमा सहभागी भएपछि अब समाजमा एउटा एकता, युनिटी, त्यस्तै मेलमिलापको हार्मोनीको भावना पनि बढाउँछ। त्यस्तै सदस्यहरूबाट बचत रकम खर्च गर्न, बिरामी उपचार गर्न, चाडपर्व मनाउन सजिलो हुन्छ। त्यस्तै विपन्न र महिला वर्गको नेतृत्व क्षमतामा विकास हुन्छ। सहकारी भनेको विशेष गरेर ग्रामीण क्षेत्रहरूमा महिला वर्ग, आमा समूहहरू यस्तो खालका सहकारीहरू हुन्छन् नि त। त्यसले गर्दा महिलाहरूको एउटा विकास गर्न, महिला सशक्तिकरण गर्न पनि सहकारीले मद्दत पुर्याएको हुन्छ। त्यस्तै उद्यमशीलताको भावना पनि बढ्छ र प्रतिस्पर्धात्मक व्यावसायिक वातावरण सिर्जना हुन्छ। त्यसले गर्दा समग्र देशको आर्थिक विकासमा टेवा पुग्छ। यो थिए सहकारीका महत्त्वहरू। देशको जुन आर्थिक क्रियाकलापको रूपमा अथवा अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा सहकारीले कसरी योगदान दिएको छ त भन्ने विषयमा चर्चा गरौँ। नेपालको सहकारी क्षेत्रले नेपालको जिडिपीमा अथवा कुल ग्रास्त उत्पादनमा 4% योगदान सहकारी क्षेत्रको रहेको छ। त्यस्तै वित्तीय क्षेत्रहरूमा हेर्ने हो भने देशमा जुन बैङ्किङ, सहकारी, अन्य वित्तीय संस्थाहरू छन्, त्यो वित्तीय संस्थाहरूमा हेर्ने हो भने सहकारीले 20% योगदान दिएको छ। त्यस्तै सहकारी क्षेत्रमा देशका करिब 62,000 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। त्यस्तै एउटा तीन खम्बे आर्थिक नीति भनेको तपाईँहरू कतिजनाले सुन्नुभएको छ? यदि समाचारहरू सुन्ने बानी बसाल्नु भएको छ भने बुझ्नुभएको होला। मैले यो भिडियो सामाजिक अध्ययन सिरिजको सुरुको भिडियोमा भनेको थिएँ है, याद राख्नुभएको छ, हेर्नुभएको छ भने। यदि तपाईँहरूले जुन समाचारहरू छ अथवा जुन समसामयिक घटनाहरू छ त्यस्तो कुरामा चासो राख्नुभयो भने सामाजिक अध्ययनमा राम्रो अङ्क ल्याउनको लागि पक्कै पनि मद्दत मिल्छ कि। एउटा तीन खम्बे आर्थिक नीति भन्ने सुन्नुभएको होला। तीन खम्बे आर्थिक विकासको नीतिमा तीनवटा क्षेत्रहरू पर्छन्। एउटा भनेको गभर्मेन्ट, सरकार, अर्को भनेको निजी क्षेत्र, प्राइभेट सेक्टर, अनि अर्को भनेको सहकारी। यो तीनवटाहरूलाई मिलाएर एउटा तीन खम्बे आर्थिक नीति भन्छ। यिनीहरू तीनवटा मिलेर चाहिँ देशको आर्थिक विकासमा मद्दत पुर्याएका हुन्छन् है भन्ने मान्यता हो। त्यसैले यो तीन खम्बे आर्थिक नीतिको सदस्यको रूपमा सहकारीले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै राष्ट्रको जुन विभिन्न आर्थिक क्षेत्रहरू छन्, कृषि, शिक्षा, यातायात लगायतका जुन विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रहरू सहकारी पद्धतिबाट सञ्चालन भइरहेको छ। नेपालमा यसरी सहकारीले योगदान दिएको रहेछ। अब सहकारीको यस्तो धेरै फाइदाहरू छन्। अब हरेक कुराको फाइदासँगै बेफाइदा पनि हुन्छ। अब सहकारीको समस्याहरू के के छन् त भन्ने विषयमा चर्चा गरौँ। नेपालमा सहकारीहरूले के कस्ता समस्याहरू झेल्नु परेको छ भन्ने विषयमा चर्चा गरौँ। पुँजी कम भएको व्यक्तिले सदस्यको आवश्यकता पुरा गर्न गाह्रो हुन्छ। अब पुँजी कम व्यक्तिसँग पुँजी कम छ भने सहकारीले अब सबै सदस्यहरूले समान रूपमा यति पुँजी चाहिँ उठाउनु पर्ने त्यस्तो खाले नियमहरू बनाइएको हुन्छ। यदि व्यक्तिसँग पुँजी कम छ भने सदस्यको आवश्यकता पुरा गर्न गाह्रो हुन्छ। अथवा सहकारीसँग पैसा धेरै छैन भने अब जुन सदस्यहरू छ उनीहरूलाई ऋण दिन नसक्ने भयो, यस्तो खाले समस्याहरू चाहिँ देखिन्छ। त्यस्तै अब सहकारीको जुन नेतृत्वहरू हुन्छन्, सहकारी सञ्चालक समितिहरू, सञ्चालकहरू हुन्छन्, उनीहरू नेतृत्व र सहकारीमा काम गर्ने कर्मचारीहरू जुन छ उनीहरू यदि सक्षम छैनन् भने सहकारी, समग्र सहकारी नै कमजोर हुने गर्छ। त्यस्तै अनियमितता र भ्रष्टाचार मौलाएको छ नेपालका सहकारीहरूमा। अब तपाईँहरूले सहकारी ठग या धेरै सुन्नुभएको होला, धेरैजनाले सहकारीमा ठग्ने, पैसा जनताको पैसा लुटेर भाग्ने, यस्ता खाले जुन अनियमितता र भ्रष्टाचारको घटनाहरू पनि सहकारीमा देखिन्छ। त्यस्तै सहकारीका जुन सदस्यहरू छन्, सदस्यहरू सक्रिय रूपमा काम नगर्नु, त्यस्तै सहकारीमा जुन आधुनिक प्रविधिहरूको उपयोग गर्न सकिन्छ त्यस्ता खाले प्रविधिहरूको बारेमा जानकारी नहुनु, यो भनेको सहकारीका समस्याहरू हुन्। अब यो समस्याहरू भएपछि त्यसको समाधान पनि हुन्छ। यस्ता खाले समस्याहरू समाधान गर्नको लागि अब हामीले सहकारीको पुँजीहरू वृद्धि गर्नु पर्यो, सहकारीहरूलाई बैङ्कले त्यस्तै सरकारले सहयोग गर्नु पर्यो। सहकारीमा जुन नेतृत्व छ, त्यस्तै सहकारीमा काम गर्ने कर्मचारीहरू छन्, उनीहरूलाई आवश्यक तालिम दिनु पर्यो। सहकारीको अब भ्रष्टाचार अनियमिततालाई कम गर्न एउटा ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, त्यस्तै नियमित रूपमा लेखा परीक्षण हुनु पर्यो, अडिटहरू हुनु पर्यो। त्यस्तै सदस्यलाई सक्रिय बनाउनु पर्यो, सबै सदस्यहरूले सक्रिय रूपमा भूमिका निर्वाह गर्नु पर्यो। निर्णय गर्दा, सहकारीको विभिन्न विषयमा निर्णय गर्दा सदस्यहरूले सक्रिय सहभागिता देखाउनु पर्यो। त्यस्तै सहकारीसँग सम्बन्धित जुन डिजिटल प्रणाली छ, त्यस्तै आधुनिक प्रविधिहरू छ, त्यसको उपयोगको बारेमा सम्पूर्ण सदस्यहरूलाई र सम्पूर्ण नागरिकहरूलाई ज्ञान दिनु पर्यो। यसरी चाहिँ सहकारीमा भएको समस्याहरूलाई समाधान गर्न सकिन्छ। So that was all about सहकारी। सहकारीले देशको आर्थिक क्षेत्रमा कसरी मद्दत पुर्याएको छ, सहकारीमा कस्ता समस्या छन्, के कसरी समाधान गर्न सकिन्छ, यस्ता खाले कुराहरू परीक्षाको दृष्टिकोणबाट महत्त्वपूर्ण हुन सक्छन्। ध्यान दिनुहोला, त्यही अनुसार तयारी गर्नुहोला। आउने भिडियोमा हामी प्रश्न उत्तर शैलीमा पनि डिस्कस गरौँला है त। पाठ 7 मा अब हामीले बचत र बिमाको बारेमा अध्ययन गर्नुपर्नेछ। यो भनेको एकदम नै सजिलो पाठ हो। अब आर्थिक क्रियाकलापहरू, आर्थिक औजार, आर्थिक साधनको रूपमा हामीले बचत र बिमाको बारेमा अध्ययन गर्नुपर्नेछ। बचत भनेको सेभिङ।
शाब्दिक अर्थ बुझौँ पहिला है। बचत भनेको के हो? सेभिङ हो। सेभिङ भनेको के हो फेरि? अब अङ्ग्रेजीमा अर्थ मात्रै बुझेर त भएन। बचत भनेको अब कस्तो भन्दा अब भोलिको लागि हामीलाई पैसा आवश्यक पर्न सक्छ नि त। भोलिको लागि पैसा आवश्यक पर्न सक्छ भने अहिले कमाएको पैसाबाट हामीले केही पैसा जम्मा गरेर राख्छौँ भने त्यो भनेको बचत हो। त्यही कुरा यहाँ लेखेको छ, हेर्नुहोस् आफै। त्यस्तै मानिसको जीवनमा कहिलेकाहीँ अनपेक्षित खर्च हुन्छ। अब मानिसको जीवनमा कहिलेकाहीँ कोही मान्छे दुःख बिरामी पर्छ, केही समस्या आउँछ, केही दुर्घटना हुनसक्छ। यस्ता खाले समस्याहरू आएपछि अब पैसा कहाँबाट जुटाउने त भनेर अहिले नै हाम्रो आम्दानीबाट हामीले केही पर्सेन्ट छुट्याएर बचत गर्नु चाहिँ आवश्यक हुन्छ। अब बचत चाहिँ हामीले कसरी गर्ने भन्दा अब व्यक्तिगत रूपमै पैसा जम्मा गरेर हामीले बचत गर्न सक्छौँ। त्यस्तै ब्याङ्कमा बचत खाता खोलेर पैसा जम्मा गर्न सक्छौँ अथवा मुद्दती खाता खोलेर पैसा जम्मा गर्न सक्छौँ, बचत गर्न सक्छौँ। त्यस्तै अहिले त झन् सहकारीहरूमा पनि हामीले बचत गर्न सक्छौँ। यसरी हामीले बचत गर्न सक्छौँ, जसले गर्दा फ्युचरमा भविष्यमा यदि कुनै आकस्मिक समस्या परेको खण्डमा त्यो पैसा हामीले उपयोग गर्न सकौँ। बचतको महत्त्व, अब बचतको महत्त्व मैले भर्खरै भनिहालेँ। अब भविष्यमा आकस्मिक खर्च आइपर्न सक्छ, त्यस्तो बेला खर्चको सामना गर्न सजिलो हुन्छ। त्यस्तै भविष्यमा यदि ठुलो प्लानहरू छ तपाईँसँग, बिजनेस ओपन गर्ने अथवा विदेशमा पढ्न जाने जस्तो लगायतका जुन ठुला आवश्यकताहरू छन्, सपनाहरू छन्, त्यो पुरा गर्नको लागि बचतको महत्त्व हुनसक्छ। त्यस्तै आर्थिक रूपमा आत्मनिर्भर हुन, भविष्यमा केही समस्या पऱ्यो भने अरूको अगाडि हात फैलाउन जान नपरोस्, त्यस्तो खाले अवस्था सिर्जना गर्नको लागि बचतले मद्दत पुर्याउने गर्छ र आर्थिक सुरक्षामा पनि मद्दत पुर्याउने गर्छ। त्यस्तै पाठमा आएको अर्को शब्द छ इन्सुरेन्स, बिमा। बिमा भनेको के हो भन्ने कुरा बुझौँ है। अनिश्चित जोखिमबाट उत्पन्न आर्थिक नोक्सानीलाई कम गर्ने व्यवस्था बिमा हो। अथवा हाम्रो जीवन निश्चित हुँदैन, हाम्रो जीवन अनिश्चित हुन्छ, यसमा धेरै जोखिमहरू आउन सक्छ, हामी बिरामी पर्न सक्छौँ। त्यस्तै अब हामीले व्यापार व्यवसाय सञ्चालन गरेका छौँ भने व्यापार व्यवसायमा पछि गएर चोरी डकैती हुनसक्छ, आगलागी हुनसक्छ। यस्ता खाले जुन अनिश्चित समस्याहरू छन्, जुन कुराको अनसर्टेन जोखिमहरू छन्, त्यस्ता खाले जोखिमहरूबाट आर्थिक रूपमा नोक्सानी नहोस् भनेर एउटा व्यवस्था अपनाइन्छ, त्यसलाई बिमा भन्ने गरिन्छ, इन्सुरेन्स भन्ने गरिन्छ। यसमा अब बिमा कम्पनीहरू हुन्छन् है। बिमा गरिदिनको लागि चाहिँ विभिन्न बिमा कम्पनीहरू हुन्छन् वित्तीय संस्थाको रूपमा। अनि ती बिमा कम्पनीहरू र जुन हामीले बिमा गर्छौँ, एउटा बिमा गर्ने व्यक्ति र बिमा कम्पनी बिच सम्झौता हुन्छ। यसरी चाहिँ बिमा गर्ने गरिन्छ। बिमाले कसरी काम गर्छ भन्दा अब बिमा गर्नलाई हामी निश्चित पैसा बिमामा जगाउँछौँ। धेरैजनाले बिमा गरेपछि बिमामा धेरै पैसा सङ्कलन हुन्छ। अनि यो पैसाहरूमध्ये अब यो जतिजनाले पैसा जम्मा गरेका छन् तिनीहरूमध्ये सबैलाई त समस्या पर्दैन नि त। अनि त्योमध्ये जसलाई समस्या पर्छ त्यसले चाहिँ आफूले बिमा रकम जति रकम बुझाएको छ त्यसको दोब्बर तेब्बर अथवा कति छ त्यसरी चाहिँ त्यति पैसा यो जम्मा गरेको एउटा यसबाट उठाउँछन्। यसरी बिमाले काम गर्ने गर्छ। यसबाट बिमा कम्पनीहरूको पनि फाइदा हुन्छ, बिमा गर्ने व्यक्तिको पनि एउटा आर्थिक जोखिमको कम हुन्छ। बिमा दुई प्रकारका छन् है। एउटा लाइफ इन्सुरेन्स, जीवन बिमा। जीवन बिमा भनेको कस्तो भन्दा जीवनमा मान्छेको आकस्मिक मृत्यु हुनसक्छ। मृत्यु भयो भने परिवारका सदस्यहरूलाई कसले पाल्ने? जुन अब तपाईँको मृत्यु भयो भने, अब त्यस्तो त नभनौँ होइन, अब कुनै व्यक्तिको मृत्यु भयो भने अब त्यो व्यक्तिको परिवारलाई बिमा कम्पनीले पैसा दिन्छ क्या। यसरी बुझौँ है बिमाका प्रकार। यो भनेको जीवन बिमा हो। अथवा तपाईँलाई भविष्यमा कुनै एउटा घातक रोग लाग्न सक्ला, घातक रोगको उपचार गर्न पैसा त पछि जुटाउन सकिन्न। यदि तपाईँले अहिलेबाटै बिमा सर्टेन बिमा रकम बुझाएर कम्पनीमा बिमा गर्नुभएको छ भने पछि तपाईँले त्यो घातक रोगको उपचार गर्नको लागि बिमा कम्पनीले पैसा दिन्छ। यस्तो खालको बिमालाई हामी जीवन बिमा भन्छौँ। यो जीवन बिमा चाहिँ अब निश्चित अवधिको लागि अथवा आजीवन बिमा गर्न सकिन्छ। निश्चित अवधिको लागि बिमा गर्ने अथवा 6 वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि अथवा आजीवन अथवा बाँच्दाभरिको लागि पनि बिमा गर्न सकिन्छ। त्यसको लागि बिमाको हामीले सर्टेन पैसा चाहिँ बुझाउनु पर्ने हुन्छ बिमा कम्पनीलाई। र बिमा अवधि सकिएपछि यदि हामीले आजीवन बिमा गरेका छैनौँ भने बिमा अवधि सकिएपछि त्यो रकम जुन बिमा हामीले गरेका छौँ त्यो रकम हामीले फिर्ता पाउने सुविधा पनि दिएका हुन्छन् बिमा कम्पनीहरूले। त्यस्तै बिमाको अर्को प्रकार हो नन लाइफ इन्सुरेन्स अथवा निर्जीवन बिमा। यो भनेको जस्तै तपाईँहरूले घर छ, तपाईँको गाडी छ, पसल छ, व्यवसायहरू छ, यस्ता खाले व्यवसायहरूमा अब केही दुर्घटना हुनसक्छ, आगलागी होला अरे, चोरी डकैती होला अरे, बाढी आउला अरे, पहिरो आउला अरे, यसरी तपाईँहरूको जुन व्यवसाय छ, घर छ, गाडी छ, त्यस्तामा क्षति हुनसक्छ नि त। अनि हो त्यस्तो खाले क्षतिलाई कम गर्नको लागि बिमा गरेको जुन बिमा छ त्यसलाई चाहिँ हामी निर्जीवन बिमा भनेर भन्ने गर्छौँ। निर्जीवन बिमा चाहिँ प्रायः 1 वर्षको लागि गरिन्छ। जस्तै तपाईँको कार छ, बाइक छ भने त्यो कारहरू बाइकको पनि एउटा बिमा हुन्छ, 1 वर्षको लागि बिमा हुन्छ। अनि त्यसपछि चाहिँ त्यसको नवीकरण गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ। यस्तो खालको बिमा भनेको नन लाइफ इन्सुरेन्स हो। बिमाको महत्त्व भनेको यसको पनि महत्त्व उस्तै हो। आकस्मिक घटनाबाट आर्थिक सङ्कट कम हुन्छ। त्यस्तै जोखिमबाट परिवार र व्यवसायको सुरक्षा सुनिश्चित हुन्छ। अब परिवारलाई तपाईँले भविष्यमा आर्थिक भार नदिनको लागि अथवा कुनै रोग लागेमा अथवा मृत्यु भएमा आर्थिक भार परिवारलाई नपरोस् भनेर बिमा गर्न सक्छौँ। त्यस्तै तपाईँको व्यवसाय सञ्चालन गर्नुभएको छ भने त्यो व्यवसायले भविष्यमा गएर केही जोखिमको सामना गर्न पर्दा आर्थिक सङ्कट नहोस् भनेर बिमा गर्ने गर्छौँ। यो हो बिमाको महत्त्वहरू।
अब बिमा गर्दा केही कुराहरूमा हामीले ध्यान दिनुपर्छ है। अहिले देशमा थुप्रै बिमा कम्पनीहरू छन्, बिमाको नाममा ठगीहरू धन्दाहरू पनि चल्ने गरेको देखिन्छ। त्यसैले बिमा गर्ने बेला चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुराहरू के के हुन् हेरौँ। बिमा गर्दा हामीले जुन बिमाले के कस्ता सुविधाहरू दिएको छ अनि कति रकम बिमा गर्दा हामीले बुझाउनु पर्ने हो त्यसको बारेमा स्पष्ट रूपमा हामीले जानकारी लिनुपर्छ। त्यस्तै बिमा गराउँदा चाहिँ बिमा गराउने व्यक्ति अथवा बिमा गराउने कम्पनी आधिकारिक हो, मान्यता प्राप्त हो कि होइन भन्ने कुरा यकिन भएर मात्रै हामीले बिमा गर्नुपर्छ त्यो कम्पनीमा। त्यस्तै बिमा गरिसकेपछि कागजात चाहिँ हामीले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। पछि हामी इन्सुरेन्स क्लेम गर्न जान्छौँ नि, बिमा तपाईँको अब ल व्यवसायमा आगलागी भयो अरे, अब बिमा रकम चाहियो भनेपछि त्यो बेला गएर त्यत्तिकै गएर पाइँदैन, त्यो कागजातहरू लगेर जानुपर्छ। त्यसैले बिमाको कागजातहरू सुरक्षित रूपमा राख्नुपर्छ र बिमा अवधि, बिमा कहिलेसम्मको लागि गर्यो त्यसको बारेमा हामीले ध्यान राख्नुपर्छ र समय अवधि सकिएपछि बिमालाई नवीकरण गर्नुपर्छ। त्यस्तै बिमाको परिवारका सदस्यलाई बिमाको बारेमा जानकारी दिनुपर्छ। ओके, यसको बारेमा एउटा उदाहरण लिउँ है। कुनै व्यक्ति छ, उसले बिमा गरेको छ तर उसले आफ्नो परिवारलाई बिमा गरेको छु भनेर जानकारी दिएको छैन भने उसको पछि गएर मृत्यु भयो, लाइफ इन्सुरेन्स गरेको छ, उसको मृत्यु भयो भने परिवारले बिमा कहाँबाट क्लेम गर्नु त थाहा नपाएर। यसरी बिमा गरेको हो भने परिवारलाई जानकारी दिनुपर्छ, कागजपत्र यहाँ छ, सुरक्षित साथ राख्नु भनेर हामीले परिवारका सदस्यलाई पनि बिमाको बारेमा जानकारी दिनुपर्छ। यो हो बिमा गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू। यसरी हामीले बचत र बिमाको बारेमा यो पाठमा अध्ययन गऱ्यौँ। त्यस्तै अर्को पाठ, पाठ 8 मा हामीले अब राजस्वको बारेमा अध्ययन गर्नुपर्नेछ। यो भनेको एकदमै इन्ट्रेस्टिङ टपिक हो, राजस्व, रेभेन्यू, यसको बारेमा हामीले अध्ययन गरौँ है त। राजस्व अन्य पाठहरूमा जस्तै पहिला राजस्वको शाब्दिक अर्थ बुझौँ, राजस्व भनेको के हो भन्ने कुरा बुझौँ पहिला है त। देश सञ्चालन गर्न, राज्य सञ्चालन गर्नको लागि राज्यलाई पैसा चाहिन्छ। थुप्रै सरकारी कार्यालयहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायतका अङ्गहरू हुन्छन्। त्यस्तै देशको विकास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। थुप्रै अब देश राज्य सञ्चालनका लागि सरकारलाई पैसा चाहियो। त्यो पैसा कहाँबाट उठाउने? विभिन्न स्रोतहरूबाट उठाउने हो। त्यही पैसा भनेको राजस्व हो। सरकारले राज्य सञ्चालनका लागि विभिन्न रकमहरू जुन उठाउने गर्छ त्यसलाई हामी राजस्व भनेर भन्ने गर्छौँ। राजस्वलाई पनि दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एउटा भनेको ट्याक्स रेभेन्यू भन्छ अङ्ग्रेजीमा, कर राजस्व। त्यस्तै अर्को भनेको राजस्व गैर कर राजस्व। एउटा करबाट उठाउने राजस्व, करबाट उठाउने पैसा, अर्को भनेको कर बाहेक अन्य क्षेत्रबाट उठाउने पैसा भनेको गैर कर राजस्व हो। यहीको बारेमा अब हामी डिटेलमा अध्ययन गर्ने हो यो पाठमा। कर राजस्व अन्तर्गत अब कर भनेको के हो भन्ने कुरा बुझौँ। कर भनेको तपाईँहरू सबैलाई थाहा छ, कर भनेको ट्याक्स हो। ट्याक्स भनेको अब हामीले राज्यलाई तिर्नुपर्ने पैसा हो भनेर बुझ्न सकिन्छ। कर भन्नाले कानुन अनुसार कानुन बनाइएको हुन्छ, त्यही कानुन अनुसार व्यक्तिले राज्यलाई भुक्तानी गर्नुपर्ने जुन अनिवार्य भुक्तानी गर्नुपर्ने रकम छ त्यसलाई हामी कर भन्छौँ। जस्तै तपाईँले व्यापार व्यवसाय सञ्चालन गर्नुभएको छ भने त्यसको बापत कर तिर्नु पर्ला। त्यस्तै तपाईँसँग सवारी साधन छ भने सवारी साधन चलाए बापत त्यसको कर तिर्नु पर्ला। त्यस्तै तपाईँको घर जग्गा जमिन छ भने पनि त्यसको मालपोत अथवा पोत तिर्नु पर्ला। त्यो सबै भनेको करहरू हुन्। कानुन अनुसार व्यक्तिले राज्यलाई तिर्ने अनिवार्य भुक्तानी गर्ने रकम भनेको ट्याक्स हो, कर हो। कर तिरे बापत हामीलाई के फाइदा हुन्छ त? प्रत्यक्ष रूपमा डाइरेक्टली हामीलाई केही फाइदा हुन्न। हामीले कर ल 500 रुपियाँ कर तिर्यौँ भने त्यसको बापतमा हामीले केही सुविधा पान्नौँ। तर इन्डाइरेक्टली फेरि हामीलाई के फाइदा हुन्छ भन्दा कर तिरेको पैसाले नै देशले जुन सार्वजनिक सेवाहरू विभिन्न कार्यालयहरूबाट सार्वजनिक सेवा दिएको छ त्यही ट्याक्सको पैसाबाट दिने हो। देशको विकास गर्नु पर्यो, विकास गर्नु पर्यो भनेर हामी भन्छौँ। देशको विकास गर्ने पनि त्यही करको पैसा हो। यसरी करले हामीलाई प्रत्यक्ष लाभ नदिए पनि अप्रत्यक्ष रूपमा लाभ दिइरहेको हुन्छ। अब करका प्रकारहरू, अब हामीले अब रेभेन्यू राजस्वको प्रकारमा कर र गैर कर भन्यो। अब करको पनि फेरि प्रकार हुन्छ। एउटा हुन्छ डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको करको भार र असर एउटै जुन व्यक्ति छ त्यही व्यक्तिलाई करको भार र असर पर्ने भनेको प्रत्यक्ष कर हो। अथवा यदि तपाईँले कुनै व्यापार व्यवसाय सञ्चालन गर्नुभएको छ भने तपाईँले नै त्यसको कर तिर्नु पर्यो, त्यो भनेको डाइरेक्ट ट्याक्स हो। करको जुन असर छ, करको भार जुन छ त्यो चाहिँ अरूमा सार्न मिल्दैन के, यस्तोलाई चाहिँ डाइरेक्ट ट्याक्स भनेर भन्ने गरिन्छ। अब उदाहरणबाट अलिक बुझ्नु होला। आयकर अथवा त्यो तपाईँले कुनै आम्दानी गर्नुभयो भने त्यसको सर्टेन प्रतिशत चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ, त्यो भनेको आयकर हो। अब तपाईँले आफैले बुझाउने हो नि त, अरूलाई भार हस्तान्तरण गर्न त मिल्दैन, त्यसैले यो भनेको प्रत्यक्ष कर हो। त्यस्तै सम्पत्ति कर, तपाईँसँग कुनै सम्पत्ति छ भने त्यसको कर तिर्नुपर्छ। त्यस्तै भूमि छ, जग्गा जमिन छ भने त्यसको कर तिर्नुपर्छ। तपाईँसँग ठुलो घर छ अथवा सानो घर छ, त्यही घर अनुसार कर तिर्नुपर्छ। त्यस्तै तपाईँसँग सवारी साधन छ, मोटरसाइकल, कार छ, हेलिकप्टर छ अथवा जे छ, अब त्यसको कर तिर्नुपर्ने हुन्छ तपाईँले, त्यो भनेको सवारी कर हो। यसरी प्रत्यक्ष कर भनेको जुन तपाईँकै सम्पत्ति हो, तपाईँले आफैले तिर्नुपर्ने जुन कर छ त्यसलाई हामी प्रत्यक्ष कर भन्छौँ। प्रत्यक्ष कर प्रगतिशील हुन्छ। अब फेरि के हो यो प्रगतिशील हुन्छ भनेर नभन्नु होला। प्रगतिशील हुन्छ भन्नुको अर्थ आम्दानी अनुसार कर तिर्नुपर्छ हामीले। यदि तपाईँले 500को त कर तिर्नु पर्दैन, एउटा लिमिट हुन्छ, फेरि यति लाख उति लाखभन्दा कमले कर नतिर्नुपर्ने हुन्छ। ल तपाईँले 5 लाख रुपियाँ कमाउनु भयो अरे वार्षिक रूपमा, 5 लाख रुपियाँ कमाउनु भयो भने त्यसको कम प्रतिशत तपाईँले करलाई सरकारलाई बुझाउनुपर्छ अथवा त्यो आफ्नो आम्दानी अनुसार। यदि कसैले त्यसमा फेरि अर्को जिरो थपेर 50 लाख अथवा अर्को जिरो थपेर 5 करोड कमाइरहेको छ भने अब फेरि त्यो धेरै पैसा कमाउने व्यक्तिले धेरै कर तिर्नुपर्छ। यसरी करको जुन यो प्रत्यक्ष कर छ त्यो भनेको प्रगतिशील हुन्छ। त्यस्तै नेपालमा प्रत्यक्ष करले कुल राजस्वको ठुलो अंश ओगटेको छ अथवा नेपालको जुन सरकारको आम्दानी छ त्यसमा डाइरेक्ट ट्याक्सले धेरै महत्त्वपूर्ण रोल अंश चाहिँ प्ले गरेको छ। त्यस्तै करको अर्को प्रकार हो अप्रत्यक्ष कर, इन्डाइरेक्ट कर। यो भनेको अब सुरुमा एउटा व्यक्तिले तिर्छ, सुरुमा एउटा व्यक्तिले तिरे पनि पछि पछि बिस्तारै बिस्तारै करको भार अर्को व्यक्तिमा सार्न सकिन्छ। उदाहरणबाट बुझ्ने हो भने जस्तै एउटा पसलेले सामान किन्दा कर तिर्यो, कर तिर्यो भने त्यही करको पैसा फेरि उसले बेच्दा कर जुन व्यक्तिले सामान किन्यो नि, ल एउटा थोक विक्रेता छ अरे, एउटा ल पसल छ, ल एउटा उद्योग छ, अब उदाहरण एकदमै डिटेलमा बुझौँ। ल यो भनेको उद्योग हो, उद्योगबाट यो पसलले सामान किन्यो, सामान किनेर यसले सर्टेन 20% ट्याक्स तिर्यो अरे। अब फेरि उसले यो व्यक्तिलाई त्यही सामान बेच्यो भने यो व्यक्तिले यो सामान किन्ने बेला ट्याक्स बापतको पैसा पनि यसलाई तिर्छ, अनि यसले गर्दा यसले तिर्नुपर्ने पैसा त भार त यसमा हस्तान्तरण भयो नि त। त्यस्तो खालको कर भनेको अप्रत्यक्ष कर हो, बुझ्नुभयो होइन? उदाहरणबाट हेरौँ, भ्याट, मूल्य अभिवृद्धि कर भन्छ नेपालीमा। त्यो भ्याट पनि त अब यसले भ्याट यसलाई तिर्छ, अनि यसले भ्याट हामीले सामान किन्ने बेला 20 रुपियाँको चाउचाउ किन्ने बेला 13% त्यहाँ भ्याट हुन्छ। यसरी भ्याट हामीले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा भार सार्न मिल्छ। यस्तो खालको कर भनेको अप्रत्यक्ष कर हो। बिक्री कर हुन्छ, अन्तशुल्क एक्साइज ड्युटी भन्छ, भन्सारमा तिर्ने जुन भन्सार महसुल कस्टम ड्युटी हुन्छ, त्यो सबै भनेका अप्रत्यक्ष करका उदाहरणहरू हुन्। अब उपभोगका आधारमा करको भारमा फरक पर्छ। अब यसले गर्दा कर छली गर्न गाह्रो हुन्छ है, कर छली गर्न चाहिँ यस अप्रत्यक्ष करहरूमा गाह्रो हुन्छ। नेपालमा भ्याट अथवा मूल्य अभिवृद्धि करको रेट हेर्ने हो भने 13% चाहिँ मूल्य अभिवृद्धि कर भ्याट चाहिँ रहेको छ। अब मूल्य अभिवृद्धि कर अप्रत्यक्ष कर अन्तर्गत भ्याट मूल्य अभिवृद्धि करको बारेमा हल्का सर्टकटमा परिचय हेरिहालौँ। मूल्य अभिवृद्धि कर भनेको कुनै वस्तु वा सेवाको मूल्य वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर भनेको भ्याट हो। 10 रुपियाँमा एउटा सामान कुनै एउटा व्यापारीले किन्यो अनि त्यसलाई 15 रुपियाँमा तपाईँ कहाँ बेच्यो भने कति रुपियाँ पैसा बढ्यो? 5 रुपियाँ बढीमा बेच्यो नि त। यो यसको मूल्य कति रुपियाँ बढ्यो? 5 रुपियाँ बढ्यो हो। यही 5 रुपियाँ बढे बापत जुन कर तिर्नुपर्छ त्यो भनेको मूल्य अभिवृद्धि कर हो। नामको अर्थ थाहा पाउनुभयो। अब यसलाई हामी भ्याट भन्छौँ। भ्याटको उद्देश्य के हो? अब राजस्व सङ्कलन गर्ने, सरकारलाई पैसा बुझाउने अनि करको चुहावट नियन्त्रण गर्ने। अर्को अप्रत्यक्ष कर अन्तशुल्कको बारेमा हामीले अघि हेरेका थियौँ। अन्तशुल्क भनेको के हो, एक्साइज ड्युटी भनेको के हो भनेर त्यो पनि बुझिहालौँ। देशभित्र उत्पादन भएका वा आयातित वस्तु सेवाहरूमा लाग्ने कर भनेको अन्तशुल्क हो। जस्तै एक्साइज ड्युटी केमा लाग्छ? जस्तै रक्सीहरू हुन्छ, मदिराहरू हुन्छ, जस्तै सुर्तीजन्य पदार्थहरू, चुरोट, बिडी, भोला गुट्खाहरू हुन्छन्, यस्ता खाले सुर्तीजन्य पदार्थमा लाग्ने ट्याक्स भनेको एक्साइज ड्युटी हो। त्यस्तै स्वयं निकासी समूहमा विभाजन गरिएको छ, अन्य निकासी स्वयं निकासी समूह भन्छ, एउटा मदिरा समूहमा, तिनवटा समूहमा विभाजन गरिएको छ अन्तशुल्कलाई। यसरी हेरौँ। त्यस्तै अब भन्सार शुल्क, एक कस्टम ड्युटी भनेको के हो भन्ने बुझौँ। अब सीमा क्षेत्रमा सामानहरू आयात निर्यात गर्दा जुन कर उठाइन्छ त्यो भनेको भन्सार महसुल हो। विदेशबाट आयात गरेको अथवा विदेशमा निर्यात गर्ने मालवस्तुमा जुन कर लगाइन्छ त्यो भनेको भन्सार हो। यो भन्सार पनि नेपालको राजस्व सङ्कलनको एउटा महत्त्वपूर्ण स्रोत हो। बुझ्नुभयो होइन? प्रत्यक्ष कर, अप्रत्यक्ष कर अनि त्यसका विभिन्न उपविभाजनहरूको बारेमा। अब गैर कर राजस्वको बारेमा कुरा गरौँ न त। कर राजस्व र गैर कर राजस्व दुई प्रकारको हुन्छ राजस्व भनेर भनेका थियौँ। अब गैर कर राजस्व भनेको चाहिँ कर बाहेकको राजस्व भनेको गैर कर राजस्व हो। कर बाहेकको राजस्व अन्तर्गत के के पर्छन्? जस्तै वैदेशिक रूपमा अन्य देशहरूले सहयोग गर्छन्, अनुदान उपहार गर्छन्, त्यसबाट राज्यले आम्दानी गर्छ, राज्यको आर्थिक स्रोत जुट्छ, त्यो भनेको गैर कर राजस्व हो। त्यस्तै शुल्कहरू, विभिन्न फर्महरू भर्दा अनि के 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 गर्दा हामीले शुल्क बुझाउनुपर्छ नि, त्यो शुल्क पनि गैर कर राजस्वको अर्को उदाहरण हो। त्यस्तै कुनै नियम विपरीत काम गरेर जुन दण्ड स्वरूप हामीलाई जरिमाना लगाइन्छ त्यो जरिमाना पनि हाम्रो गैर कर राजस्व हो। त्यस्तै कुनै सम्पत्ति छ देशमा, त्यो सम्पत्तिको उत्तराधिकारी कोही पनि छैन भने त्यो सम्पत्ति पनि एउटा गैर कर राजस्वको स्रोत हो। त्यस्तै सरकारको जुन सार्वजनिक सम्पत्तिहरू छन्, कुनै व्यक्तिको होइन, सरकारको जुन सम्पत्तिहरू छन् त्यो पनि गैर कर राजस्वको अथवा नन ट्याक्स रेभेन्यूको स्रोत हो। बुझ्नुभयो? अब करको बारेमा हामीले अध्ययन गऱ्यौँ, करको महत्त्व हेरौँ न त फेरि करको के महत्त्व हुन्छ भन्ने कुरा। अब धेरै कुरा मैले भनिहालेँ। राज्यले सेवा सुविधा प्रदान गर्न, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, पूर्वाधार लगायतका विकासहरू गर्न अथवा सेवा सुविधा प्रदान गर्नको लागि करले को उपयोग हुन्छ। त्यस्तै देशको आर्थिक विकास गर्न, विभिन्न विकासका क्षेत्रहरूमा लगानी गर्न पनि करको महत्त्व हुन्छ। त्यस्तै देशमा गरिबी घटाउन, सामाजिक न्याय काम गर्न पनि करको महत्त्व हुन्छ। जस्तै धनीलाई कर लगाइन्छ अनि त्यही कर गरिबलाई राहत उपलब्ध गराइन्छ। त्यसले गर्दा धनी र गरिब बीच भएको एउटा ग्याप जुन छ त्यो ग्यापलाई फिल गरेर देशमा आर्थिक समानता कायम गर्न मद्दत पुर्याउँछ करले। त्यस्तै आयात प्रतिस्थापन र निर्यात अभिवृद्धि गर्न मद्दत गर्छ। आयात प्रतिस्थापन विदेशबाट आउने सामानहरूलाई चाहिँ धेरै ट्याक्स लगाइदिने, अनि त्यसले गर्दा विदेशबाट सामानहरू धेरै आयात गर्न यहाँको देशका व्यापारीहरूले धेरै आयात गर्दैनन्, अनि त्यसपछि निर्यात वृद्धि गर्न मद्दत पुर्याउँछ। त्यस्तै स्वदेशी उत्पादन संरक्षण र प्रवर्धन गर्न विदेशबाट आउने ट्याक्समा हेभी हेभी ट्याक्स लगाइदिने, heavy excise duty, heavy custom duty लगाइदिने, अनि त्यसपछि त्यसले गर्दा त्यो सामानहरू देशमा भित्रिँदैन अनि देशमै उत्पादन भएका स्रोत सामानहरूको उपयोग बढ्छ। यसरी करको महत्त्व हुन्छ। बुझ्नुभयो होइन करको महत्त्व? अब यस्तो महत्त्वहरू हुँदो रहेछ। अब कर हामीले किन तिर्ने, हामीले ट्याक्स किन तिर्ने भनेर अब भन्न पाइयो त पाइएन। त्यसैले कर तिर्नु भनेको हरेक नागरिकको कर्तव्य हो। राज्य र जनताको सुमधुर सम्बन्ध बनाउन कर प्रणालीले मद्दत गर्छ। त्यस्तै नेपालको संविधान अनुसार हेर्ने हो भने, संविधानका कुराहरू हेर्ने हो भने देशमा तीन तहका सरकार छन्। तिनै तहका सरकारले आफ्नो क्षेत्राधिकार अनुसार छुट्टा छुट्टै क्षेत्रमा छुट्टा छुट्टै करहरू लगाउन सक्छन्। त्यस्तै अब यदि देशमा कुनै देशमा करको प्रणाली जुन छ, करको प्रणाली यदि प्रभावकारी करको प्रणाली छ भने, यदि एकदम मजाको एकदमै राम्रो कर प्रणाली छ भने त्यसको त्यो क्षेत्रको इकोनोमी एकदम नै राम्रो भएको मानिन्छ। यो थियो राजस्वको बारेमा। अर्को पाठमा, यो एकाइको अन्तिम पाठमा हामीले आवधिक योजनाको बारेमा अध्ययन गर्नुपर्नेछ। अब हामीसँग समय धेरै छैन, धेरै एक घन्टाभन्दा लामो भिडियो भइसक्यो, सरसर्ती हेरौँ है। अब योजना, आवधिक योजना भनेर के हो त्यो बुझ्नुभन्दा पहिला अब योजना यो शब्दको अर्थ बुझौँ। योजना भनेको निश्चित समयावधिमा कुनै, अब हामी यो अघिल्लो एकाइहरूमा पनि हेरेका थियौँ है, सायद एकाइ 3-4 कुनमा हामीले हेरेका थियौँ। योजना भनेको कुनै निश्चित समयावधिमा अब जुन उपलब्ध स्रोत साधनहरू छ, पैसाहरू छ अथवा जुनसुकै स्रोत साधन छ त्यसको अधिकतम उपयोग गरेर तोकिएको लक्ष्य हासिल गर्न बनाइएको एउटा कार्यक्रम भनेको योजना हो। अनि आर्थिक योजना भनेको देशको उपलब्ध स्रोत साधनलाई प्राथमिकता अनुसार राखेर खर्च गरेर देशको आर्थिक विकास गर्ने योजना भनेको आर्थिक योजना हो। अब आयो हामी आवधिक योजनामा। आवधिक योजना भनेको पेरियोडिक अथवा कुनै सर्टेन टाइम पिरियड राखेर यति टाइम पिरियडभित्र चाहिँ हामीले यो यो उपलब्धिहरू हासिल गर्ने हो भनेर एउटा प्लान, डिटेल्ड आर्थिक योजना बनाइएको हुन्छ, त्यसलाई हामी आर्थिक योजना भनेर भन्ने गर्छौँ। नेपालको इतिहासमा हेर्ने हो भने नेपालमा आर्थिक योजना, यो आवधिक योजना जुन पेरियोडिक प्लानहरू छ, 5 इयर प्लानको रूपमा सुरु भएको थियो। अब 5 इयर प्लान भनेको 5 वर्षको लागि बनाएको प्लान भनेर बुझ्न सक्नुहुन्छ। नेपालमा आवधिक योजनाको सुरु विक्रम सम्वत 2013 सालबाट भएको थियो। यसमा नेपालमा यो योजना सम्बन्धी काम गर्नको लागि केन्द्रीय योजना निर्माण भएको थियो त्यो समयमा। र यो योजना सम्बन्धी काम गर्ने काम, योजनाहरू निर्माण गर्ने काम चाहिँ नेपालमा एउटा आयोग छ, संवैधानिक आयोग छ, राष्ट्रिय योजना आयोग भन्ने। त्यही राष्ट्रिय योजना आयोगले चाहिँ योजना सम्बन्धी कामहरू गर्ने गर्छ। देशका साथै प्रदेशमा थुप्रै योजनाहरू निर्माण गरी त्यसलाई कार्यान्वयन गर्ने धेरै निकायहरूको व्यवस्था गरिएको छ। साधारणतया यो योजनाहरू, यो पेरियोडिक प्लानहरू अथवा आवधिक योजनाहरू चाहिँ 5 वर्षको लागि बनाइन्छ। त्यसले गर्दा यसलाई पञ्चवर्षीय योजना भन्ने पनि चलन छ आवधिक योजनाहरूलाई। अब पञ्चवर्षीय भन्दै गर्दा नेपालको इतिहासमा 3 वर्षको लागि पनि योजनाहरू बनाएर लागू गरिएका छन्। त्यस्तो खालको योजनाहरूलाई चाहिँ त्रिवर्षीय योजना भन्ने गरिन्छ। हालसम्म नेपालमा यस्ता खाले पेरियोडिक प्लानहरू, आवधिक योजनाहरू 14वटा कार्यान्वयनमा आएर सम्पन्न भइसकेका छन्। र अहिले चाहिँ अब त्यस्ता खाले आवधिक योजनाहरूमध्ये 15औँ योजना चलिरहेको छ। अब 14वटा चाहिँ कार्यान्वयन भइसक्यो, 15 योजना चाहिँ अहिले चलिरहेको छ। अब अहिले हेर्ने हो भने त 16औँ योजना पनि सुरुवाती चरणमा छ, तर पाठ्यपुस्तकमा दिएअनुसार 15 योजना चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। 2076 सालदेखि 2080-81 सम्म 15 योजनाले काम गर्यो। अब गर्यो भन्नु पऱ्यो, अहिले त हामी 82 सालमा छौँ। अब 16औँ योजना पनि त्यति पूर्ण रूपमा प्लान योजना बनिसकेको छैन, त्यसैले हामीले 15 योजनाकै बारेमा पाठ्यपुस्तकमा दिएको छ। 15 योजनाको बारेमा चर्चा गरौँ। र एउटा कुरा के ध्यान राख्नु होला भन्दा तपाईहरुले यस्ता खाले योजनाहरूको बारेमा अध्ययन गर्दा राष्ट्रिय योजना आयोगले निकालेको जुन योजना छ त्यो योजनालाई जस्ताको त्यस्तै पढ्नुपर्ने हुन्छ के। 15 योजना भनेर दिएको छ, त्यो एकदम नै ठुलो हुन्छ, भास्ट हुन्छ, तर योजनाहरूमा दिएको कुराहरूलाई पाठ्यपुस्तकमा पनि दिएको छ, त्यस्ता कुराहरूलाई जस्ताको तस्तै पढ्नुपर्छ। योजनाहरू लेख्ने बेला अथवा योजनाहरू बनाउने बेला सुरुमा पृष्ठभूमि भनेर लेखिन्छ। पृष्ठभूमिमा के हुन्छ भन्दा यो योजनाको के उद्देश्य हो त, के कस्ता उद्देश्यका साथ यो योजना निर्माण गरिएको हो भन्ने कुरा पृष्ठभूमिमा उल्लेख गरिएको हुन्छ। जस्तै नेपाललाई समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्नको लागि संविधानमा व्यवस्था गरिएको छ। अब त्यही जुन व्यवस्था गरिएको छ त्यही व्यवस्थाहरूलाई हासिल गर्नको लागि चाहिँ यो 15 योजना बनाइएको हो भनेर यसरी पृष्ठभूमि सुरुमा लेखिएको हुन्छ। यो पनि अध्ययन गर्नुहोला। त्यस्तै अर्को भनेको सोच हुन्छ। अब योजना यो पेरियोडिक प्लानहरूको चाहिँ एउटा सोच भन्ने हुन्छ क्या। सोचमा चाहिँ के हुन्छ भन्दा के सोचका साथ यो योजना बनाइएको हो भन्ने कुरा हुन्छ। के सोचका साथ बनाइएको रहेछ 15 योजना? समृद्ध नेपाल सुखी नेपालीको सोचको साथ 15 योजना बनाइएको रहेछ। त्यस्तै अब योजनाको लक्ष्य के हो त, के कस्तो लक्ष्य प्राप्तिको लागि यो आर्थिक योजना, आवधिक योजना बनाइएको हो भन्ने कुराको लागि चाहिँ लक्ष्य निर्धारण गरिएको हुन्छ। लक्ष्यमा 15 योजनाको लक्ष्य के छ, भिडियो पज गरेर यहाँ हेर्न सक्नुहुन्छ। फरक फरक योजनाहरूको फरक फरक लक्ष्य निर्धारण गरिएको हुन्छ।
अब यसको यो योजनाको लक्ष्य भनेको के रहेछ? समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच, जुन सोचको कुरा गरेको थियो त्यसलाई हासिल गर्ने योजना हो यसको लक्ष्य भनेको। यस्ता खाले कुराहरू यहाँ लेखिएको छ। अनि देशको अर्थतन्त्र जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा लेखिएको छ त्यसलाई हासिल गर्नको लागि लोक कल्याणकारी रूपमा उच्च आयस्तर भएको मुलुकमा उन्नति गर्नको लागि स्तरोन्नति गर्ने एउटा लक्ष्य लिएको छ भनेर यहाँ कुरा लेखिएको छ। अनि यो योजनाको के कस्ता उद्देश्यहरू छन् त भन्ने कुरालाई अर्को हरेक योजनाहरूको हरेक आवधिक योजनाको उद्देश्य पनि लेखिएको हुन्छ। 15 योजनाको उद्देश्यहरू के के हुन् भन्ने कुरा भिडियो पज गरेर हेर्नुहोस् है। भिडियो एकदमै लामो भइसक्यो, भिडियो पज गरेर हेर्नु होला, बुझ्नु त्यति गाह्रो छैन। अब जस्ताको त्यस्तै पढ्नुपर्ने हुन्छ यस्तो कुराहरू। अब जस्ताको त्यस्तै भन्दामा एउटा शब्द पनि नछुटाइ होइन कि अब यो म मेन कुराहरूलाई छुटाउनु हुँदैन। त तपाईँलाई परीक्षामा उद्देश्य सोध्यो, 15 योजनाको उद्देश्य सोध्यो भने मेन कुराहरूलाई तपाईँले छुटाउनु हुँदैन है। त्यस्तै अब लक्ष्यको साथमा आवधिक योजनामा अर्को कुरा चाहिँ रणनीति हुन्छ। अब त्यो लक्ष्य हुन्छ, लक्ष्य निर्धारण गरिएको छ, सोच निर्धारण गरिएको छ, त्यो सोच लक्ष्यहरूलाई प्राप्ति गर्नको लागि के कस्ता एक्जिक्युटिभ रणनीतिहरू के के काम गरेर त्यो चाहिँ लक्ष्य उद्देश्यहरू पुरा गर्ने हो भन्ने कुरा चाहिँ रणनीतिमा उल्लेख गरिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसको लागि तीव्र आर्थिक दिगो आर्थिक वृद्धि गर्ने, त्यस्तै स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने, शिक्षालाई पनि गुणस्तरीय र सुलभ बनाउने, अनि त्यसपछि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने लगायतका कामहरू गरेर त्यो लक्ष्य उद्देश्य जुन निर्धारण गरिएको छ त्यो उद्देश्यहरू पुरा गर्नको लागि यो यो कामहरू गर्ने हो भन्ने कुरा चाहिँ रणनीतिमा लेखिएको हुन्छ, हेर्न सक्नुहुन्छ। परीक्षाको दृष्टिकोणमा महत्त्वपूर्ण हुनसक्छ है। त्यस्तै प्रमुख कार्यक्रमहरू, अब यो आवधिक योजना छन्, यसमा के कस्ता कार्यक्रमहरू छन् भन्ने कुरा यो खण्डमा खुलाइएको हुन्छ। जस्तै आर्थिक क्षेत्रमा के कस्ता कामहरू गर्ने भन्ने कुरा यहाँ लेखिएको छ। देशको औद्योगिक विकास, कृषि क्षेत्रको विकास लगायतका क्षेत्रहरूलाई यसले प्राथमिकतामा राखेको छ। त्यस्तै सामाजिक क्षेत्रको भन्ने अर्को क्षेत्रमा सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, सरसफाइ, लैङ्गिक समानता लगायतका क्षेत्र, अनि त्यसपछि जनसङ्ख्या नियन्त्रणलाई यसमा मुख्य कार्यक्रमको रूपमा यो योजनामा समावेश गरिएको छ। त्यस्तै पूर्वाधार क्षेत्रमा जुन ऊर्जा क्षेत्रको बारेमा कुरा गरेका थियौँ, ऊर्जाको क्षेत्रको विकास अनि यातायात क्षेत्रको विकास, सूचना सञ्चार प्रविधि क्षेत्रको विकासको लागि यो योजनाले विभिन्न क्षेत्रहरू विस्तार गरेको छ। त्यस्तै लोकतन्त्र, देशमा डेमोक्रेसी र जुन सुशासनको गुड गभर्नेन्सको अवस्था छ त्यसलाई सुधार गर्नको लागि यो देशले शान्ति सुव्यवस्था कायम गर्ने, राष्ट्रिय एकता कायम गर्ने, मानवाधिकारका क्षेत्रहरूलाई व्यवस्थित गर्ने लगायतका क्षेत्रहरू विस्तार गरेको छ। त्यस्तै लगायत अन्य विभिन्न सम्बन्धित क्षेत्रहरू, गरिबी निवारण, रोजगारी, मानव संसाधन विकास, समावेशीकरण लगायतका क्षेत्रहरूलाई यो योजनाले उच्च प्राथमिकतामा राखेको छ। अब यति कुराहरू चाहिँ हामीले डिटेलमा पढ्ने हो। अब यो योजनालाई यदि तपाईँले डिटेलमा हेर्नुहुन्छ भने यो क्षेत्रहरू जुन हामीले क्षेत्रहरू कुरा गऱ्यौँ, जस्तै श्रम तथा रोजगारी, अब रोजगारीको क्षेत्रमा पनि एउटा निश्चित सोच हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, रणनीति हुन्छ। यसरी हरेक क्षेत्रमा जुन हामीले क्षेत्रहरू हेऱ्यौँ यो क्षेत्रहरूमा सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरू चाहिँ लेखिएको हुन्छ योजनामा। अब त्यो उद्देश्यहरू प्राप्त गर्नको लागि आर्थिक स्रोतहरू जुटाउने, कसरी जुटाउने हो भन्ने कुरा पनि उल्लेख गरिएको हुन्छ योजनामा। सो यसरी चाहिँ तपाईँहरूको हाम्रो 15 योजनाको बारेमा यो कुराहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर अध्ययन गर्न सक्नुहुन्छ। मैले पनि केही कुराहरू त भनिदिइहालेँ। यसरी हामीले यो एकाइ पनि यहीँ भ्यायौँ। भिडियो अत्यन्तै लामो नै भएछ। तपाईँहरूले अहिलेसम्म हेरिराख्नु भएको छ कि छैन? यदि हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला। भिडियोले मद्दत पुर्यायो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइलाई पनि सेयर गर्नुहोला। र भविष्यमा फ्युचरमा अन्य यस्तै खाले भिडियो बनाउनको लागि मोटिभेट गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, त्यति भन्न चाहेँ। र तपाईँहरू यदि परीक्षाको नजिकमा हुनुहुन्छ भने परीक्षाको लागि तपाईँहरूलाई एकदम नै शुभकामना छ। आत्मविश्वास लिएर परीक्षा हलमा उपस्थित हुनुहोला। मैले भिडियोको यो सोसल स्टडिज भिडियो सिरिजको सुरुमा नै भनेको थिएँ, तपाईँहरूले कन्फिडेन्स चाहिँ सो गर्नुपर्ने हुन्छ इक्जाम हलमा। सो कन्फिडेन्स चाहिँ सो गर्नुहोला। Best of luck for your exam. तपाईँहरूलाई परीक्षाको लागि शुभकामना। धन्यवाद।